नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग मधु घिमिरे जो हुनुहुन्छ, मधु घिमिरे जो चाहिँ वन तथा वातावरण मन्त्रालयमा उपसचिव हुनुहुन्छ। त्यसो त अहिले नेपालको कर्मचारी तन्त्रमा हाम्रो सिभिल सर्भिसमा महिलाहरूको सहभागिता बढ्दो नै छ, करिब 28%, अब 29 हुन लाग्छ प्रतिशतको हिसाबले महिलाहरूको सहभागिता। तर पनि डिसिसन मेकिङमा थोरै भएको बेलामा यो सहसचिव, उपसचिवदेखि भनौँ न, सेक्सन अफिसरदेखि नै सुरु हुन्छ धेरै को एउटा माथिल्लो तहसम्म पुग्ने यात्रा। सचिवज्यूहरू पनि अहिले हुनुहुन्छ र उहाँ चाहिँ नि मधु म्याडम चाहिँ अहिले विशेष गरेर यो जेन्डर र क्लाइमेट चेन्ज जुन अहिले हामीले जुन प्रकारको एउटा पर्यावरणको कुरा गर्छौँ, वातावरणको कुरा गर्छौँ र क्लाइमेट चेन्जले गर्दाखेरि विश्वलाई नै कहाँबाट कहाँ पुर्याइदिएको अवस्था छ र हामी कहाँ पनि क्लाइमेट चेन्जका असरहरू धेरै नै भइरहेका छन् र पर्यावरणीय क्षेत्रमा ज्यादै कम महिलाहरूले काम गरिरहेको बेलामा उहाँले चाहिँ नि मन्त्रालयमा बसेर एउटा डिसिसन मेकिङको भूमिका निर्वाह गरिरहनु भएको छ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
हस्, thank you.
हामी त खास भन्यो भने होइन धेरै अगाडिदेखि हजुर त्यति बेला सेक्सन अफिसर हुँदा नै चिन्या हो कि जस्तो पनि लाग्छ मलाई होइन।
हजुर हजुर हो, हजुर
र त्यति बेला पनि थोरै वनको क्षेत्रमा, वातावरणको क्षेत्रमा काम गर्ने महिलाहरूको कुरा गर्दा एउटा कार्यक्रममा भेटेको थिएँ कि मैले, अनि हजुरले बोलेको मलाई एकदम राम्रो लागेको थियो होइन।
हजुर हो, हजुर हजुर हजुर।
त्यति बेलादेखि नै चिनजान भइरहेको देखिरहेको व्यक्तित्व र अहिले चाहिँ खास भन्यो भने मलाई एउटा अचम्म लागेको चाहिँ उपसचिव भएको त हजुर धेरै वर्ष भएन र भने।
2067 सालदेखि म उपसचिव भएको हो।
हजुर
अहिले चाहिँ 15 वर्षमा रनिङ छ, 14 पुगेर।
त्यही भएर, किनभने 15-15 वर्ष त युजली त हुँदैन नि त, सहसचिव हुने बेला भयो, त्यस्तो फिल पनि भइरहेको हुन्छ क्या।
हजुर हो, एक्ज्याक्टली हुन्छ। अब म सेवामा चाहिँ 2055 सालदेखि इन्ट्री गरेको हो निजामती सेवामा।
हजुर।
पहिलोचोटि लोकसेवाको फर्म भरेँ जतिखेर म मास्टर पढ्दै थिएँ, अनि पहिलो एटेम्पमै नाम निस्क्यो। त्यसपछि म मास्टरको सेकेन्ड इयरमा थिएँ, उता पढ्दै जब गर्दै गाह्रो हुन्छ कि भन्ने पनि लागिरहेको थियो। तर होइन, सरकारी जागिर होइन, निजामती सेवा भनेको एउटा प्रेस्टिजको पनि कुरा भयो। त्यसले गर्दाखेरि यसलाई निरन्तरता देऊ भन्ने मेरो परिवारबाट पनि आयो, त्यसले गर्दा निरन्तरता दिएँ। अहिले अब निजामती सेवा ऐनलाई अथवा नयाँ संविधानले पनि हजुरको समावेशिताको कुरा ल्याएको छ, त्यही अनुसार चाहिँ आरक्षण पनि आएको छ। तर यो आरक्षणको कुरामा चाहिँ मेरो जीवनमा लागू भएन भनौँ, किनभने अब म नन अफिसरबाट 55मा सुरु गरेँ। 73 सालमा पनि मैले आन्तरिक प्रतियोगिताबाटै भनौँ न, प्रतिस्पर्धाबाटै हजुरको चाहिँ अधिकृत भएँ। त्यसपछि हजुरको यो 67मा पनि यस्तै प्रतिस्पर्धाबाट चाहिँ म उपसचिव भएँ होइन। तर मेरो सेवा समूह जुन वन सेवा बोटनी समूह भन्छ, त्यसमा चाहिँ आरक्षणको पहिलो के भन्छ फर्स्ट क्लासको चाहिँ खुल्दै खुलेन।
हजुर। ए
अनि नखुले पछाडि चाहिँ खास खुल्नु पर्ने हो, तर नखुले पछाडि चाहिँ त्यो माथि जाने भनौँ न, एउटा जुन एउटा समूहको लागि भनेर छुट्याएको जुन छ त्यो चाहिँ प्राप्त नगरेपछि त्यसमा सहभागी हुन सकिएन होइन।
हो नि। किनभने कति ठाउँमा त्यस्तो छ के, अरू ठाउँमा जस्तो सशस्त्र प्रहरीमा पनि कति लामो समयसम्म होइन त्यो बढुवाहरू नहुँदाखेरि सबैलाई असर त पर्छ नै होइन, तर पनि माथि जाने असरहरू त्यस्तो खालको कुराहरू चाहिँ खास हेर्नुपर्ने हो जस्तो लाग्छ कि मलाई गभर्मेन्टको निकायहरूले।
हजुर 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 एक्ज्याक्टली। जस्तो हामी राजनीतिको कुरा गऱ्यो भने नि, हजुरको एउटा त होइन हजुरको प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसमा हुन नसकेपछि समानुपातिकले त्यसलाई कम्पेन्सेट गरेको छ कि।
हो नि, हो नि, 33% पुर्याउनलाई, 33% पुर्याउनलाई हो।
तर हाम्रो हजुर यो विषय एकदमै जरुरी छ र मलाई खुसी पनि लाग्यो हजुरले यो मुद्दा उठाइदिनु भयो कि यसमा चाहिँ निजामती सेवामा उपसचिव र सहसचिवको खुल्ला प्रतिस्पर्धा भनेको जम्मा 10% हुन्छ।
ए
त्यो 10%लाई 100 मानेर फेरि 45 होइन लाई आरक्षण गर्ने, फेरि त्यो 45को पनि 33 होइन, त्यस्तो गर्दाखेरि चाहिँ त्यो 10% पनि आउँदैन कि, 10%मा भित्र पनि पर्दैन त्यो होइन।
खासमा 20%लाई मान्ने चाहिँ थियो।
अब मेरो जीवनकालमा म फर्स्ट क्लास, मैले फर्स्ट क्लासको लागि खुल्ला प्रतिस्पर्धामा मैले रिटर्नमा चाहिँ नाम निकालेँ, तर इन्टरभ्यूमा म चाहिँ वेटिङमा परेको हो, जुन चाहिँ 74मा नै होइन। अनि त्यसकारण चाहिँ यो निजामतीमा चाहिँ उपसचिव र सहसचिवको लागि महिलाहरूको लागि चाहिँ संविधानले दिएको व्यवस्था बमोजिम पटक्कै नै छैन।
किन छैन भन्नुहुन्छ भने जम्मा 10% मात्रै हजुरको चाहिँ खुल्ला प्रतिस्पर्धा हुन्छ। त्यो 10%लाई 100% मानेर अनि फेरि त्यो 100मा 45% आरक्षण भन्यो, आरक्षणमा नि महिलाको 33% भनेर भन्दाखेरि चाहिँ त्यो न्यायसङ्गतै हुँदैन।
भनेपछि कतिजना न्यायसँग त हुँदैन, कतिजना कोही पऱ्यो भने परिहाल्यो, परेन भने त्यो मान्छे छुटेको छुट्टै हुने रहेछ होइन त।
हो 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 हजुर,
ताकि अरूले हेर्दाखेरि त ओहो सिभिल सर्भिसमा पनि छ, त्यहाँ पनि छ, सबैतिर आरक्षण छ भन्ने यस्तो भइरहन्छ नि त हामीले हेर्दाखेरि त, बाहिरबाट हेर्दाखेरि।
हो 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 हजुर। हामीलाई मलाई पनि कति ठाउँमा जाँदाखेरि महिलाकै छ जमाना, तपाईँ महिलैबाट यस्तो भन्नुभयो होला भन्ने कुरा चाहिँ गर्नुहुन्छ। म हाँसेर त्यसलाई टार्छु कि किनभने महिला यो आरक्षणले पनि धेरै महिलाहरू आउनु भएको छ, अवसर पाउनु भएको छ, त्यो असाध्यै सकारात्मक हो। तर यसले फेरि सबैलाई न्याय चाहिँ गरेको छैन, सबै सेवा समूहको लागि चाहिँ न्याय गरेको छैन। जस्तो मैले चाहिँ मलाई त अब म अलरेडी उपसचिव भएको, अहिलेसम्म आरक्षण नदिएको मान्छेले त म त फर्स्ट क्लास हो नि त मेरो लागि चाहिने, अलरेडी म 15 वर्षमा चाहिँ उपसचिवमा छु भनेपछि चाहिँ म फर्स्ट क्लास हुन कहिले पाउने त होइन? त्यो पनि त एउटा जस्टिसको कुरा हो होइन त।
हो नि, किनभने सहसचिव भएर भइसक्ने बेला त कहिले भइसक्यो नि त, कति अगाडि नै भइसक्यो नि होइन, कति उसमा अब यस्तो कति ठाउँमा के हामीलाई हेर्दाखेरि चाहिँ भ्रमहरू पनि अहिले धेरै छ क्या होइन, महिलाहरूलाई त यस्तो छ, यो छ, त्यो छ भन्ने खालको कुराहरू छ है।
धेरै भइसक्यो। हजुर हजुर हो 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 हो
अझ चाहिँ कास्कीमा जन्मे,
हजुर। कास्कीको रूपा गाउँपालिका देउराली भन्ने ठाउँमा जन्मेको हो।
त्यो माथि होइन, त्यो गएको छु नि म, उकालो उकालो जाने, अनि जाँदाखेरि
देउराली हो, एकदम रमाइलो जुन हो हो उकालो उकालो। अहिले हाम्रो यता काठमाडौँलाई नगरकोटले हेरे जस्तै त्यो चाहिँ पोखराको चाहिँ नगरकोट जस्तै हो।
हजुर
हजुर हो, एक्ज्याक्टली।
चौतारो पनि छ त्यहाँ। अनि कस्तो म एउटा रिसर्चको क्रममा गएको थिएँ त्यहाँ, अनि त्यो जाँदाखेरि कस्तो रमाइलो लागेको थियो क्या त्यो ठाउँ एकदम छ।
हजुर हजुर।
अनि त्यस पछाडि पढाइ पनि त्यतै।
मेरो स्कुल चाहिँ विश्व शान्ति माध्यमिक विद्यालयबाट भएको हो।
हजुर।
स्कुलिङ मैले 48 सालमा एसएलसी पास गरेँ। अनि म मेरो स्कुलको चाहिँ पहिलो भनौँ न विद्यार्थी, जुन महिला विद्यार्थी जसमा फर्स्ट डिभिजनमा चाहिँ एसएलसी पास गर्ने होइन।
कत्रो ठुलो कुरा हुन्थ्यो नि त त्यति बेला त, हो नि।
कत्रो ठुलो। मलाई टिचरहरूले पनि जहिले हौसला गर्नुहुन्छ, डेफिनेटली म परिवारको कान्छी छोरी अनि त्यसपछि परिवारको एउटा हौसलाबाट नै त होइन पढ्न पाउने अवसर भएको हुनाले र टिचरहरू नै इक्वली ऊ हुनुहुन्थ्यो होइन, त्यसले गर्दा थियो।
हो नि।
र मलाई चाहिँ एज ए स्कुल मेरो गाउँ त्यहाँको लागि चाहिँ म एउटा रोल मोडल पनि हो कि होइन।
फर्स्ट डिभिजनमा पास गर्ने होइन, एसएलसी पास गर्ने युवती भनौँ, गाउँको युवा भनौँ न है, त्यति बेला केटी हो नि।
हजुर हो, त्यो बेलामा होइन, त्यो बेलामा अब अहिले त त्यो धेरै सामान्य भइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले नचिन्नेहरू पनि अब अहिलेको स्कुल एनुअल डेहरूमा बोलाउनुहुन्छ मलाई। मलाई जाँदाखेरि चाहिँ रियली प्राउड के, किनभने मेरो फाउन्डेसन त त्यही हो नि।
हो नि।
हजुर।
अनि त्यस पछाडि आएर अनि अब यसरी निजामतीमै जाउँ भन्ने चाहिँ किन आयो कि पहिला अरू केहीमा पनि कामसाम गर्नुभयो कि?
त्यस्तो होइन, अब यस्तो भयो, त्यहाँबाट भएपछि आइएससी बिएससी मैले पोखरा पिएन क्याम्पसमा पढेँ। त्यसपछि मास्टर पढ्न कन्टिन्यू नै फेरि मास्टर पढ्न त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्ट बोटनीमा आइसके पछाडि लोकसेवा खुलेको थाहा पाएँ। मेरो दिदी चाहिँ अलरेडी यो शिक्षा सेवातिर हुनुहुन्थ्यो, उहाँले नै फर्म भरिदिनु भयो। मलाई इक्जाम दिन जाऊ यति गते भन्नुभयो, म इक्जाम दिन गएँ, फर्स्ट एटेम्पमै नाम निस्किहाल्यो। अनि निजामती भनेको एउटा थायित्व जागिरको, अनि त्यतिखेर अलि सम्मान मान सम्मान पनि थियो, त्यसले गर्दा पाइसकेको जागिर किन छोड्ने होइन भन्ने भएर चाहिँ त्यसैलाई कन्टिन्युटी गरेँ कि मेरो अरू अप्सन अरूतिर यताउति भन्ने कुरा पनि भएन। बिचमा चाहिँ म बाहिर पढ्न मास्टर पढ्न जानको लागि पनि अप्लाई गरिरहेको थिएँ, तर फेरि निजामतीमै थायी जागिर भइसके पछाडि अनि त्यसपछि यसैमा कन्टिन्यू गरेँ, अनि यतै यतै भयो।
एउटा स्थायी जागिर भन्ने थियो नि त होइन पहिला धेरै जसो, अनि त्यसमा पनि महिलाहरूलाई अझ बढी सुरक्षित जस्तो फिल पनि हुने, पुरुषलाई पनि, त्यो भएर नि कति त्यो भइरहेकै हुन्छ होइन।
हजुर हो हो हजुर हजुर हो एक्ज्याक्टली। हजुर
र म अहिले जुन यो जेण्डर एण्ड क्लाइमेट चेन्जको कुराहरू भइरहेछ नि होइन, मलाई चाहिँ यो विषयमा पनि कुरा गर्न मन छ क्या, किनभने हाम्रो अहिले हामीले हेर्दाखेरि चाहिँ यो अब वातावरणको पर्यावरणको असर र अलिकति क्लाइमेट चेन्जको यो कुरा त अलिकति फरकै, अलिकति वातावरण र क्लाइमेट चेन्जलाई पनि हामीले छुट्याएर हेर्नुपर्छ होला होइन।
हजुर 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 हो हो हजुर एक्ज्याक्टली।
अलिकति यसमा थोरै कुराकानी गरौँ न।
ओभरअल ठुलो वातावरणभित्र एउटा कम्पोनेन्ट हो हजुरको जलवायु परिवर्तन भनेको होइन।
हजुर।
अनि त्यसपछि त्यही वातावरणभित्र एउटा जैविक विविधता भन्ने हुन्छ होइन, अरू वायु प्रदूषणहरू भन्छ, विविध आयामहरू छन्।
अँ। उम्,
अब मैले चाहिँ अब हजुरले भने जस्तै अब यो जलवायु परिवर्तन र महिला अथवा लैङ्गिकता र जलवायु परिवर्तन भन्ने बित्तिकै चाहिँ जलवायु परिवर्तन कसरी हुन्छ त भन्दाखेरि यो वायुमण्डलमा ग्रिन हाउस ग्यासको इमिसन धेरै भयो, त्यो केले गर्दा हुन्छ भन्दा औद्योगिकरणले गर्दाखेरि हुन्छ, अथवा चाहिँ फरेस्ट फायर जस्ता कारणहरूले पनि जहाँ ग्रिन हाउस ग्यासको मात्रा बढी हुन्छ।
उम्, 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 अँ,
अनि त्यसपछि यहाँको हजुरको तापमान वृद्धि हुन्छ।
उम्,
वृद्धि भएपछि यसका विभिन्न असरहरू देखिन थाल्छन्, जस्तो हजुरको धेरै पानी पर्ने, धेरै गर्मी हुने, जाडोमा पनि गर्मी हुने, अथवा गर्मी हुने मौसममा पनि जाडो हुने होइन, अथवा पानीको पर्ने प्याटर्न पनि चेन्ज हुने होइन, कहिले अतिवृष्टि हुने, कहिले अनावृष्टि हुने एकदमै सुरु भइसकेको छ।
उम्, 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 उम्। त्यो खास हामी कहाँ पनि सुरु भइसकेको छ नि अहिले है।
जस्तो गत हामी 2 वर्षकै कुरा हेर्दो पर्दाखेरि गत वर्षको असोजको अनि अहिलेकै हाम्रो कार्तिककै कुरा हेर्दाखेरि पनि त्यो एकदमै अनयुजल छ, जुन हाम्रै जीवनकालमा त्यस्तो किसिमको चाहिँ भोगिएको थिएन,
उम्, हो नि। हो। इभन काठमाडौँमै पनि के मैले यसो गर्दाखेरि पहिला पहिला बानेश्वरमा पानी पऱ्यो भने जावलाखेलमा पानी परेन भन्ने हुँदैन थियो के, हुन्छ नि, सबैतिर हुन्थ्यो नि त।
हुँदैन थियो। एक्ज्याक्टली, हो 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 हो,
तर कस्तो हुन्छ भने आजभोलि बानेश्वरमा पानी मैले भिजेर आएको मान्छे जावलाखेल पुग्दाखेरि चाहिँ केही पनि हुँदैन क्या त्यहाँ, होइन?
हजुर, केही पनि घाम लागिरहेको हुन्छ। हजुर हजुर, हो, हजुर हजुर, यस्तो थिएन होइन।
त्यस्तो थिएन कि पहिला। हामीले यो पनि हामीले हेर्दा हेर्दै भएको कुराहरू भयो है।
अनि यस्तो कारणहरू चाहिँ देखियो। अब यसमा पनि सबभन्दा धेरै पीडित र प्रभावित को हुन्छ भने जुन ओभरअल देशको कुरा गर्दाखेरि त्यो देशका बासिन्दाहरू जो गरिब छन्, जोसँग चाहिँ हजुरको चाहिँ टेक्नोलोजी छैन होइन, जोसँग चाहिँ तुरुन्त बाढी आयो त्यो रेस्क्यु गरेर अर्को ठाउँमा बस्न सक्ने क्षमता छैन, अथवा उसको खानेकुराहरू सबै बगाएर भने त्यसलाई किनेर खाने क्षमता छैन भनौँ न, फाइनेन्सियली, टेक्निकली होइन, अनि सञ्चारको त्यो सुविधा त्यो किसिमको चाहिँ छैन, रेस्क्यु गर्ने मेकानिजम बनाएको छैन, त्यस्तो ठाउँको बासिन्दालाई चाहिँ बढी नै पर्छ।
त्यो पनि। अनि हजुरले भनेको कुरामा है, यसलाई फेरि हामी कन्टिन्यू गरौँला।
हजुर हजुर
जस्तो औद्योगिक कारणले गर्दाखेरि होइन धेरै जसले चाहिँ प्रदूषण फाल्छ, हाम्रो देश जहाँ चाहिँ नि उद्योग व्यवसाय नै छैन के, यस्तो खालको असर चाहिँ कस्तो भन्दाखेरि नपरेको मान्छेहरूलाई जसले चाहिँ आफूले कुनै गल्ती नै गरेको छैन नि, केही छैन, तर त्यस्तो देशहरूलाई पनि असर त पर्ने रहेछ नि त।
हजुर हजुर हजुर, हो हो हो, हजुर, एकदमै हो। यो औद्योगिक देश भनेपछि त अब ठुल्ठुला देशहरू जुन डेभलप कन्ट्रीहरू भए होइन, अहिले अब डेभलपिङ चाहिँ इन्डिया पनि, हजुरको चाहिँ चाइना चाहिँ मोस्ट पहिलो नम्बरको इमिटर, त्यसपछि अमेरिका दोस्रो नम्बरको इमिटर र हामी चाहिँ इन्डिया चाहिँ तेस्रो नम्बरको।
एक्ज्याक्टली हो नि। चाइना पनि।
अब नेपाल बढी प्रभावित हुनुको कारण चाहिँ के हो भने चाहिँ पहिलो सबभन्दा धेरै ग्रिन हाउस ग्यास उत्पादन गर्ने देश चाइना र तेस्रो नम्बरको ग्रिन हाउस ग्यास उत्पादन गर्ने देश इन्डियाको बिचमा छ होइन।
ए।
अब यो ग्रिन हाउस ग्यास भनेपछि त हावा भयो, यसको त नो बाउन्ड्री, एक ठाउँबाट अर्को ठाउँमा जाने भयो होइन। अनि यसले गर्दाखेरि यो वायुमण्डलमा यसले चाहिँ यो प्याटर्नलाई नै चेन्ज गरिदिने भयो। जस्तो हामीले औषधि खाएपछि हाम्रो शरीरमा चाहिँ त्यो औषधिले काम गरे जस्तै त्यो प्याटर्नलाई नै यसले चेन्ज गरिदिएपछि हाम्रो देश जस्तो भनौँ न जुन गरिब छ, भल्नरेबल छ, यस्तो देशको बासिन्दाहरू र त्यसमा पनि अझ गरिब, त्यसमा पनि अझ महिलाहरू होइन, अथवा पिछडिएको क्षेत्रहरू जोसँग चाहिँ पर्याप्त साधन स्रोत, पहुँच, सञ्चार होइन, टेक्नोलोजी यस्तो कुरा छैन, त्यसले गर्दा त्यसमा चाहिँ असाध्यै प्रभाव पारेको छ।
हो नि, हो।
र यो जेण्डर एण्ड क्लाइमेट चेन्ज किन भनेको त डाइरेक्टली प्रपोर्सनल छ कि
किनभने महिला नै नि किन भन्ने खालको प्रश्नहरू के कतिले त भन्छ नि तपाईँहरू अब आजभोलि हुँदै हुँदै हरेक कुरामा चाहिँ जेन्डरको कुरा गर्ने भन्नेहरू पनि छ नि त होइन।
हो महिला हो, हजुर, हो हो,
किनभने असर त पुरुषलाई पनि त्यत्तिकै परिरहेको हुन्छ, अरूलाई पनि त्यत्तिकै परिरहेको हुन्छ, किन तर जेन्डरको कुरा गर्ने भन्ने खालको त्यो पनि भइरहेको हुन्छ।
परिरहेको हुन्छ, हजुर, हो हो हो, एकदमै एकदमै आउँछ।
त हजुरलाई पनि कति क्वेसनहरू आउँछ होला यसमा, आउँदैन?
किन फरक पर्छ भने चाहिँ इम्प्याक्ट डिफ्रेन्टली के, रोल रेस्पोन्सिबिलिटी पनि फरक छ, महिला र पुरुषको फरक छ। जस्तो घरमा यो जस्तो धेरै फ्लडिङ भयो अथवा खानेपानीको हजुरको चाहिँ पाइपहरू बगाइदियो होइन, अथवा चाहिँ तपाईँको हाम्रो अन्डरग्राउन्ड राखेको पानी ट्याङ्कीमा चाहिँ हजुरको चाहिँ फ्लड आएर बस्यो भने चाहिँ त्यो पानी त प्रयोग गर्न उपयुक्त भएन नि। तर हामीलाई त बिहान बेलुका त हामी त पानी प्रयोग नगरी त बाँच्नै सक्दैनौँ नि। बच्चाहरूले के भन्छ अथवा घरको एनी पर्सनले के भन्छ, ल पानी, ल बाथरुम गयो अथवा चाहिँ होइन जे गर्नको लागि पनि पानी त अनिवार्य भयो, मम्मी पानी चाहियो, भाउजू पानी चाहियो, दिदी पानी चाहियो होइन। यो कुरा भनेपछि त त्यो महिलामै आएर ठोकिन्छ कि, किनभने त्यसको ओभरअल रेस्पोन्सिबिलिटी त्यो घरको हाउस होल्डको भाँडा सफा गर्ने, हजुरको लुगा सफा गर्ने, त्यो सबै दायित्व कहाँ जोडिएको छ भने महिलामा जोडिएको छ कि।
मेरो पनि एउटा यसमा एउटा सानो स्टोरी छ क्या, म सेयर गर्छु है हजुरलाई। कस्तो भने एकपल्ट म सेनेगल गएको थिएँ कि, डकार होइन, त्यहाँको राजधानी।
हजुर हजुर
अनि हाम्रो एकजना ब्रिजिट भन्ने साथी थियो, इसी मोडमा काम गर्थ्यौँ कि त्यो उसले चाहिँ।
हजुर,
अनि उसले के भन्यो भने, म सञ्चारिका समूहको अध्यक्ष थिएँ त्यहाँ। जब मैले त्यो प्रेजेन्टेसनहरू हेरेँ नि, त्यो प्रेजेन्टेसनहरू हेर्दाखेरि चाहिँ अनि मैले कस्तो आफूलाई रिलेट गरेँ कि हाम्रो गाउँमा, म चाहिँ अब खोटाङको होइन, अनि त्यसपछि गाउँमा कस्तो हुन्थ्यो भने पानी एउटा धारा थियो होइन, छरछरी धारा भन्थ्यो। अनि त्यो पानी चाहिँ चैत लागेपछि त्यो पानी सुक्थ्यो कि, अनि सुकेपछि हाम्रो आमाहरू चाहिँ फाइप मधेरो भन्ने त्यहाँबाट अझ धेरै टाढा, अलिकति टाढा जानु पर्थ्यो होइन, झन्डै 1 घन्टा जति लाग्थ्यो कि त्यहाँबाट आउने र जाने गर्दाखेरि चाहिँ 1 घन्टाभन्दा बढी नै लाग्थ्यो होइन।
हो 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 हो
त्यो पानी सुकेपछि उहाँहरू त्यहाँ गएर पानी लिएर आउने के होइन, गाग्रीमा पानी बोकेर लिएर आउने।
हो
अनि त्यस पछाडि मैले अनि त्यो पछि यसो हेर्दै त्यहाँ सबै बुझ्दै जाँदा मेरो आमालाई मैले कस्तो रिलेट गर्दै गएँ कि ए त्यहाँसम्म त्यहाँ जाँदा ठिकै थियो, त्यहाँबाट त्यहाँ जानु पऱ्यो होइन, मेरो आमाको दुःख, मेरो आमाले त्यो मेरो आमाको समय होइन, मेरो आमाहरूको उमेरको हुन्छ नि आमाहरूको समय, अनि त्यसपछि गाउँको भाउजू बुहारीहरूको समय, अनि त्यो दुःख पनि के त्यहाँदेखि त्यहाँसम्म, ए त्यो क्लाइमेट चेन्जले पारेको असर भने त यो पो रहेछ त, त्यस्तो खालको फिल भयो क्या।
हो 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 हजुर हो
किनभने त्यति बेला त पानी सुक्यो, पानी सुकेपछि उहाँहरूले पाएको दुःख भने जस्तो त्यसरी मैले रिलेट गराएको थिएँ कि त्यहाँनिर।
हजुर।
यो हजुरलाई त्यस्तो खालको केही रिलेट?
त्यस्तो खालको चाहिँ छ। जस्तो क्लाइमेट चेन्जको कुरा गर्दाखेरि चाहिँ दुईवटा कुरा आउँछ विषयवस्तुहरू विशेष गरेर। एउटा चाहिँ यो ग्रिन हाउस ग्यास इमिसन हुन नदिने, जसलाई हामीले मिटिगेसन भनेर भन्छौँ होइन। जस्तो त्यो हुन नदिनको लागि फोसिल फ्युलहरू प्रयोग नगर्ने, ग्रिन टेक्नोलोजी प्रयोग गर्ने होइन, फोसिल फ्युलको सट्टामा चाहिँ हजुरको इलेक्ट्रिसिटीहरू प्रयोग गर्ने एउटा त्यो भयो भने, अर्को कार्बनलाई सिङ्क गर्नको लागि प्लान्टेसन गर्ने, यस्ता कुराहरू मिटिगेसनमा आउने भयो। अर्को कुरा म हजुरलाई ठ्याक्कै हजुरको जस्तै कहानीमा चाहिँ एडप्टेसन भन्छ कि जस्तो जस्तो समय बदलियो त्यही किसिमको चाहिँ हजुरको चाहिँ हामीले लाइफ प्याटर्नहरू अपनाउने, त्यसलाई चाहिँ हामीले चाहिँ एडप्टेसन भन्छन्।
ए
यो लाइफ प्याटर्न चाहिँ कस्तो हुन्छ भने जस्तो एग्रिकल्चरमा एउटा उदाहरण दिउँ। ठ्याक्कै मेरो आमाको कुरा गर्दाखेरि होइन, मेरो बुवा आमा चाहिँ कृषक भएको हुनाले चाहिँ त्यो घैया धान भन्ने हुन्थ्यो कि, जहाँ चाहिँ धान भनेपछि त पानीमा रोप्ने होइन, पानीमा हुने भन्ने हामीले बुझ्छौँ नि। अर्को घैया धान भनेको जहाँ पानी नहुने बारीमा हुन्थ्यो कि। अनि त्यो भदौको बेलामा एकदमै गर्मी हुन्थ्यो, अनि मेरो आमाले चाहिँ त्यस्तो गर्मीमा पनि छिचलेर त्यो घैया धान गोड्ने के के गर्ने गर्नुहुन्थ्यो। अनि त्यो घैया धानको भातलाई चाहिँ त्यति शुभ चाहिँ मानिन्थेन, तर खिर खान र हजुरको जाउलो खानको लागि एकदमै त्यो हुन्छ नि।
ए
यहाँ हाम्रो अहिले सहरमा चाहिँ हजुरको के भन्छ सेलरोटी बनाउनको लागि हाम्रो ताइचुन धान, ताइचुन ठ्याक्कै त्यही के त्यस्तो किसिमको गर्नुहुन्थ्यो भने अर्को फेरि म उदाहरण दिन्छु जहाँ बाह्रै महिना पानी जमिरहन्छ त्यस्तो खालको खेतहरू पनि हुन्छ।
टाइचिन चामल हो। ए
त्यस्तोमा चाहिँ हजुर सिमखेत सिमसार पनि भन्छ त्यो पानी त्यस्तो हुने ठाउँमा, त्यसमा चाहिँ अनदीको धान लगाउने कि होइन, त्यहाँ अरू धान हुँदैन, त्यहाँ अनदी नै हुन्छ हजुर।
सिमखेत भन्छ त्यसलाई, सिमखेत भन्छ कि हाम्रो गाउँतिर चाहिँ। ए चाम्रे बनाउने अनि।
भनेपछि त्यो एउटा किसिमको एडप्टेसन रहेछ कि। यो कुरा मलाई चाहिँ this is adaptation भन्ने कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्टली म 2015को कोप हुन्छ नि, त्यसमा चाहिँ हजुरको पेरिस जाँदाखेरि अनि त्यसमा मलाई चाहिँ त्यो त्यतिखेर पेरिस जाँदाखेरि चाहिँ त्यो एन्जेलिना मार्केल भन्ने जर्मनको चान्सलर, उहाँ चाहिँ आफै क्वान्टम फिजिक्समा चाहिँ पिएचडी गरेको हो त्यहाँको होइन, हजुरको चान्सलर पनि भयो।
चान्सलर त्यति बेला।
अनि उहाँले बताइरहेको what is this हुन्छ नि, त्यहाँ डिफ्रेन्ट देशको हजुरको हेड अफ the स्टेटहरू आउनु भएको थियो, तर उहाँले बोलेको त्यो कुरा मेरो मनमा यति टच गर्यो, ठ्याक्कै उहाँले भनेको कुरा चाहिँ मेरो आमाले एडप्ट गरेको एग्रिकल्चर प्याटर्नसँग चाहिँ म्याचिङ भयो कि।
मेल खायो।
अनि त्यसले मलाई चाहिँ what exactly the adaptation, what exactly the तपाईँको मिटिगेसन, र यसले चाहिँ हाम्रो जस्तो देशले चाहिँ कसरी एडप्ट गर्न सक्छ त होइन भन्ने कुरा
हो। हो, कतिपय कुराहरू के हामीलाई चाहिँ कतिपय टेक्निकल वर्डहरू हुन्छ यसमा होइन, अनि जब बुझ्यो अनि बुझेपछि त ए यो त यस्तो भएको थियो, यो त गाउँमा यस्तो हुन्थ्यो होइन, अहिले पनि हामी कहाँ यस्तो भइरहेछ भने जस्तो त्यो, अनि त्यसपछि रिलेट गर्नलाई सजिलो हुने के।
हो। हजुर हो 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 हजुर एक्ज्याक्टली त्यो। अनि अर्को फेरि म नि जोड्न चाहन्छु, अनि खानेपानीको जुन कुवा हुन्छ त्यो कुवाको माथि चाहिँ त्यो समी ठुल्ठुलो खालको रुखहरू रोपिरहने कि, ताकि त्यसले चाहिँ पानीलाई एब्जर्ब गरेर कन्टिन्यू पानी चाहिँ दियोस् भनेर।
हो हो हो।
किन रोप्ने होला भनेको त्यो पनि एडप्टेसनको अर्को मोडल रहेछ कि।
हो नि।
भनेपछि हाम्रो कतिपय कुराहरू अहिले आएर हामीले ए यो रहेछ भने पनि हाम्रो बाउबाजे अथवा हाम्रो पुरानो उहरूले चाहिँ यो एडप्टेसन गरिरहेर आउनु भएको रहेछ कि।
हो नि, पहिलाको कुराहरू कति राम्रो थियो होइन, बर पिपल रोप्ने हेर्नु न, पिपलको त्यत्रो अक्सिजन हुने रहेछ होइन।
एकदमै हो। हजुर हजुर थाहा छैन हजुर एक्ज्याक्टली।
अब हामीलाई त पहिला थाहा थिएन नि त, पिपल रोप्यो बर पिपल छ भन्ने रमाइलो मान्ने होइन, चौतारामा जाने बस्ने मात्रै थियो नि त होइन।
हो हो हजुर हो, छहारीमा बस्ने भन्ने त्यति मात्रै हजुर।
तर कति उहाँहरू कति थटफुल, कति धेरै उहाँहरूको के त्यो फ्युचर हेरेर गर्ने कुराहरू।
एकदमै एकदमै हजुर।
अब अहिले यसमा चाहिँ यस्तो वातावरण मन्त्रालयले, हाम्रो वन तथा वातावरण मन्त्रालयले यसमा के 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 कामहरू गर्छ त?
अब यसमा एउटा त अघि मैले भने जस्तै हजुरको मिटिगेसनको लागि यो वन जङ्गल जोगाउने होइन, कार्बन सिङ्क गर्नको लागि एउटा त्यो काम गरिरहेको छ होइन।
हजुर।
अर्को कुरा एडप्टेसनको लागि चाहिँ, एडप्टेसन गर्नको लागि चाहिँ यो एउटा सेक्टरमा मात्रै एडप्टेसन गरेर भएन, एउटा एग्रिकल्चर प्याटर्न हुनु त्यसमा हुनु पर्यो, अर्को इरिगेसनमा हुनु पर्यो, अर्को ट्रान्सपोर्टेसनमा हुनु पर्यो होइन। जस्तो फोसिल फ्युलहरूलाई रिप्लेस गर्नको लागि इलेक्ट्रिक भेहिकलहरू, त्यस्तै गरेर हामीले कतिपय भेहिकलहरू चाहिँ पुरानो मोडलको छ भने त्यसलाई अहिले अद्यावधि गरेर नयाँ मोडलको गऱ्यो भने त्यसले इमिसन गर्ने कुराहरू कम हुने भयो होइन।
इलेक्ट्रिक भेहिकलहरू।
यस्तो कुराहरू र हजुरको चाहिँ भनौँ न जस्तो घरमा हामीले चाहिँ ग्यास प्रयोग गर्नुको सट्टा चाहिँ इन्डक्सन चुलो प्रयोग गर्नको लागि मोटिभेट गर्ने होइन, जस्तो अहिले स्थानीय तहहरूले पनि कति हजुर अनुदान दिइरहेछ, त्यस्तो किसिमको चाहिँ अहिले त फेरि यो जलवायु परिवर्तन वातावरण संरक्षण भनेको चाहिँ एउटा तहको सरकार मात्रै भएन, सरकार त तीन तहको छ, तीन तहको सरकार भएको र जनतासँग प्रत्यक्ष चाहिँ स्थानीय तह बढी भएको हुनाले स्थानीय तह मार्फत यस्ता अनुदानका कुराहरू पनि दिएको छ भने अर्को चाहिँ अब कृषि मन्त्रालयले पनि धेरै एग्रिकल्चरल प्याटर्नको लागि होइन त्यस्तोमा गरेको छ भने वन मन्त्रालयले चाहिँ ओभरअलमा चाहिँ नेसनल पोलिसीहरू बनाउने, अनि त्यसपछि गएर यसको लागि चाहिँ क्लाइमेट फाइनेन्सको लागि चाहिँ एउटा की अर्गनाइजेसनको होइन इन्टिटीको रूपमा चाहिँ काम गर्ने त्यो गरिरहेको छ भने अहिले COP 30 चाहिँ हजुरको ब्राजिलमा चलिरहेको छ, त्यसमा चाहिँ अहिले हाम्रो बहालवाला मन्त्री चाहिँ त प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीको कार्यव्यस्तताले जान सक्ने अवस्था नभएर यसको चाहिँ लिड रोल चाहिँ अहिले हाम्रो चाहिँ एग्रिकल्चर मिनिस्टरले चाहिँ गरिरहनु भएको छ।
अँ, उम्, हो, उम्, उम्,
त्यसले गर्दाखेरि ओभरअलमा चाहिँ हरेक इन्डिभिजुअल लेभलदेखि नेसनल लेभलको पोलिसीसम्म र त्यो नेसनल पोलिसीलाई इन्टरनेसनल फोरमहरूमा जस्तो यो क्लाइमेट चेन्जको कोपहरू हुन्छ त्यसमा चाहिँ हामी यो कुराहरूमा चाहिँ हामी यो क्लाइमेट चेन्जको असरबाट पीडित छौँ, यसको लागि चाहिँ हाम्रो लागि आवश्यक पर्ने कुराहरू चाहिँ यो हो, यो टेक्नोलोजीको लागि होइन फाइनेन्सको लागि भनेर लबिङ गर्ने माध्यम भनेको चाहिँ यही कोप नै हो।
उम्, उम्,
यसमा अलिकति सशक्त रूपमा आवाज उठाउन सक्यो भने चाहिँ एकदमै प्रभावकारी हुन्छ। म हजुरलाई अलिकति सेयर गरौँ, 2015मा गएको जुन पेरिसमा भएको कोपमा गएकोमा नि एउटा वुमेन डेलिगेट फन्ड भन्ने ओभरअल त्यो वुमेन डेलिगेट फन्ड भनेको क्लाइमेट चेन्जमा जानको लागि हरेक कन्ट्रीले त डेलिगेट त पठाउँछ, तर डेलिगेसन पठाउँदाखेरि त्यो टिममा चाहिँ महिला परेन, नपरे पछाडि चाहिँ महिलाहरू अनिवार्य हुनुपर्ने भयो भन्ने चाहिँ मुद्दा उठ्यो।
उम्, अँ, उम्,
उठिसकेपछि त्यसको लागि फाइनेन्सियली कसरी इन्स्योर गर्ने त भनेपछि चाहिँ एउटा वुमेन डेलिगेट फन्ड इस्टाब्लिस भयो। त्यो वुमेन डेलिगेट फन्डले पनि लिस्ट डेभलप कन्ट्रीको लागि मात्रै सपोर्ट गर्ने भयो।
ए, उम्,
म त्यति बेला पनि त्यही नेपाल लिस्ट डेभलप कन्ट्री नै स्टिल now भएको हुनाले मैले पनि त्यही लिस्ट डेभलप कन्ट्री फन्डबाटै म त्यहाँ गएको थिएँ।
उम्,
अनि त्यसपछि त्यो फन्डलाई चाहिँ वुमेन एन्ड इन्भाइरोमेन्ट अर्गनाइजेसनले चाहिँ एडमिनिस्टर गर्छ कि होइन।
ए,
अनि त्यति बेला चाहिँ यो वुमेन डेलिगेट फन्ड चाहिँ कति इम्पोर्टेन्ट छ त भन्ने कुरामा त्यति बेला 48वटा कन्ट्री यो लिस्ट डेभलप कन्ट्रीमा थियो, तर हाम्रो 5वटा कन्ट्रीको मेम्बरहरू जो त्यहाँ पार्टिसिपेट गर्नुभएको थियो, जसको चाहिँ भोकल राम्रो थियो होइन, उहाँहरूलाई सोध्नु भएको थियो कि कति इम्पोर्टेन्ट छ त यसले चाहिँ एउटा ग्लोबल एरेनामा चाहिँ तपाईँको आफ्नो भोइस राख्नको लागि र त्यो भोइसलाई चाहिँ नेसनल पोलिसीबाट रिफ्लेक्ट गरेर इम्प्लिमेन्टेसन गराउन भन्ने कुरामा चाहिँ हामीले 5जनालाई सेलेक्ट गरेको थियो, त्यो मध्ये म पनि परेको थिएँ कि।
अनि उम्, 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 ए, ए,
अनि त्यसपछि मैले चाहिँ अब हाम्रो त लिस्ट डेभलप कन्ट्री छ होइन, हाम्रो त पर क्यापिटा इन्कम एकदम कम छ, हामी आफै इन्डिभिजुअल खर्च गरेर जान सक्दैनौँ, गभर्मेन्टसँग पनि त्यति पावरफुल छैन।
उम्। होइन, गभर्मेन्टसँग चाहिँ होइन, पावर भए पनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने डेलिगेसनमा एकदम को जाने भन्ने पहिले फिक्स हुन्छ, पोजिसनको फिक्स हुन्छ कि।
हजुर हजुर हो हजुर हो हो
अनि त्यस ठाउँमा त महिलाहरू एकदम कम हुन्छ नि त। त्यो कारणले गर्दाखेरि जहिले पनि गभर्मेन्ट डेलिगेसनमा पुरुष पुरुषको लाइन मात्रै देखिरहेको हुन्छ क्या।
हजुर हो हजुर
त्यो चाहिँ जेमा पनि त्यस्तै हुन्छ, त्यो अरू अरू किसिमको हुन्छ नि अरू डेलिगेसनहरूमा पनि, र यसमा पनि सायद त्यो नै होला।
हो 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 हजुर। त्यही किसिमको मेकानिजम छ। स्टिल त वुमेन डेलिगेट फन्ड भएको हुनाले अहिले पनि नेपालको प्रतिनिधि गरेर अर्को एकजना म्याडम जानु भएको छ, उहाँ चाहिँ विगत वर्षहरूदेखि नै कन्टिन्यू गरिरहनु भएको छ सायद होइन, जान पाउनु भएको छ।
उम्, ए, ए हजुर।
यदि त्यो फन्ड नभएको भए चाहिँ यसले एकदमै असर गर्ने थियो कि।
एटलिस्ट एकजना भए पनि। उम्,
अनि मैले त्यो बेलामा बोलेको भोइस चाहिँ अनि त्यो जेण्डर एन्ड क्लाइमेट चेन्जको एउटा सेसन हुँदाखेरि voice from the least develop country होइन, त्यो हुन्छ नि वुमेन डेलिगेट फन्डको महत्त्व किन छ त, यसलाई किन कन्टिन्यू गर्नुपर्छ त भन्ने हिसाबमा चाहिँ ट्याक्क आउँदाखेरि त्यो ठुलो स्क्रिनमा ठुलोमा होइन रमाइलो के आफ्नो भोइसलाई चाहिँ एकदम प्रष्टसँग भन्दाखेरि चाहिँ एउटा मेमोरी बनाउन
उम्, उम्। हो नि। हो नि। यो चाहिँ के गभर्मेन्टको लागि मात्रै हो कि अरूलाई पनि गर्छ यो वुमेन डेलिगेट फन्डले चाहिँ?
यस्तो छ। त्यो एउटा त्यो चाहिँ गभर्मेन्टको लागि नै हो त्यो डेडिकेटेड फन्ड, त्यो हजुरको स्टेट मेम्बर भएकोलाई।
ओके। उम्, उम्,
अर्को चाहिँ विभिन्न मिडियाहरूलाई पनि एउटा छुट्टै त्यस्ता च्यानलहरू पनि छन् जुन धेरै साथीहरू पनि जानुहुन्छ त्यसमा चाहिँ।
उम्। ताकि धेरै बढीभन्दा बढी त्यो होइन प्रचार प्रसार होस्, राम्रो होस् भनेर।
हो हो हो।
अब हामी कहाँ चाहिँ नि, हामी कहाँ हेर्दाखेरि चाहिँ नि अहिले यो जेण्डर एन्ड क्लाइमेट चेन्जको सिचुएसन चाहिँ कस्तो हो? हामीले जस्तो अलिकति वुमेन फोकस प्रोग्रामहरूको कुराहरू गर्दाखेरि अथवा प्रोग्रामको मात्रै नभइकन हाम्रो अलिकति रियल परिस्थिति हुन्छ नि, त्यो चाहिँ कस्तो हो, कस्तो ठाउँमा छौँ हामी, कुन ठाउँमा छौँ?
एकदमै हो, पोलिसीहरू एकदमै राम्रा छन्।
हजुरले भने जस्तै नेपालको policy guided by the international भनौँ न कन्भेन्सन के, जस्तो कोप भयो, कोपले एउटा केही गोलहरू अथवा केही कन्भेन्सनका थिमहरूलाई त्यसलाई एडप्ट गर्छ।
हजुर।
त्यो एडप्ट गरे अनुसार हरेक स्टेटले चाहिँ अथवा मेम्बर स्टेटले चाहिँ त्यसलाई पालना गर्न पर्ने दायित्व हुन्छ होइन। अनि त्यो दायित्व पुरा गर्नलाई हजुरको पोलिसी चाहिँ बनिहाल्छ। नेपालमा हेर्दाखेरि हजुर संविधानै हेर्नुहोस् होइन, अरू अरू सेक्टरल पोलिसी हेर्नुहोस्, त्यस्तै गरेर मैले ओपनली भन्नै पर्ने हुन्छ, पोलिसीहरू चाहिँ एकदमै राम्रा छन् होइन, एकदमै राम्रा पोलिसीहरू बनेका छन्।
लज पोलिसिजहरू धेरै छ राम्रो।
अब where are you now in implementation level भनेर हेर्दाखेरि चाहिँ हामीले चित्त बुझाउने अवस्था चाहिँ छैन। किन छैन भन्दाखेरि हामीले एकदम डेभलप कन्ट्रीले जस्तो ती कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसन गर्न सक्ने हामीसँग एउटा टेक्निकल क्यापासिटी पनि छैन, अर्को फाइनेन्सियल क्यापासिटी छैन, अर्को हाम्रो चाहिँ ओभर पोलिटिकल हुन्छ नि टर्नओभरले गर्दाखेरि यसको असर चाहिँ कर्मचारीमा पनि परेको छ कि स्थायित्व नै छैन। 2 महिनामा एउटा कर्मचारी हुन्छ, त्यसको 6 महिनामा अर्को हुन्छ। इन्स्टिट्युसनल मेमोरी, यी सबै कुराहरू चाहिँ हजुरले साइड लागेको छ। अनि यस्तो हुँदाहुँदै हजुरको चाहिँ त्यो पोलिसीको त एउटा यति वर्षमा इम्प्लिमेन्टेसन गर्नुपर्ने भन्ने हुन्छ नि त, त्यसको त टाइम लाइन त हुन्छ भन्दाखेरि त्यसरी सकिएको छ। तर केही हुँदै नभएको चाहिँ होइन कि अलिकति अहिले चाहिँ एउटा अवेरनेस अथवा मिडिया अनि अहिले गभर्मेन्टको डेलिगेसन भन्दा पनि हजुरको यो एनजिओ, आइएनजिओ र प्राइभेट सेक्टरकोहरू पनि क्लाइमेट चेन्जमा जानुहुन्छ। उहाँहरूले आन्तरिक नेगोसिएसन गरेर फाइनेन्सिङहरू जुटाउने, एनजिओ मार्फत चाहिँ फाइनेन्स ल्याएर केही काम गर्ने होइन, त्यस्तो पनि गर्ने मौका पनि मिलेको छ यस्तो कोपहरूले गर्दाखेरि र गरी पनि रहनु भएको छ। जस्तो महिलाहरूलाई चाहिँ भनौँ न वाटर सेड म्यानेजमेन्ट अथवा खानेपानीको स्रोत संरक्षण अथवा वृक्षारोपण गर्ने होइन, अथवा उहाँहरूलाई चाहिँ भनौँ न यो अर्ली वार्निङ सिस्टममा चाहिँ आबद्ध गराउने होइन, यस्ता यस्ता कुराहरू पनि गरिरहनु भएको छ भने सँगसँगै यो एग्रिकल्चरमा त ओभरअल त धेरै पर्सेन्ट चाहिँ महिलाहरू नै इन्भल्भ हुनुहुन्छ।
सिस्टमको बारेमा जानकारी दिने। हो नि।
अनि यसको लागि चाहिँ उहाँहरूको क्यापासिटेट गर्ने, टेक्नोलोजीहरू प्रोभाइड गर्ने, टुल्सहरू प्रोभाइड गर्ने होइन, त्यसले गर्दा त्यस्ता त्यस्ता कुराहरू पनि आएका छन्। अब अहिलेसम्म हामीले गर्न सकेको त यही हो। तथापि यसको लागि चाहिँ स्थायित्व गभर्मेन्ट, थाई गभर्मेन्ट अनि हजुरको निजामती कर्मचारीहरूमा पनि थाई गभर्मेन्ट भइसकेपछि टर्नओभर अलिकति कम भयो भने चाहिँ
इन्स्टिट्युसनल मेमोरी नै भएन कि, जस्तो कसैको सरुवा भयो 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 सक्यो कि होइन, अर्को नयाँ आउने मान्छेलाई यो यस्तो छ यस्तो छ यस्तो छ भनेर बुझाएर त्यो मान्छे जाने चलन पनि छैन रहेछ कि हामी कहाँ त होइन।
हो सकियो। हजुर हो, छैन छैन छैन, हजुर हो, हजुर
त्यो यसो हेर्दाखेरि सरुवा भयो गयो सक्यो, अनि उसले अलिअलि बुझिरहेको थियो, बुझायो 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 एकजना कसैलाई होइन त्यो विषयमा, अनि ऊ अलिकति जान्ने हुन्छ, अनि फेरि त्यसपछि अनि अर्को मान्छे आउँछ, फेरि उसलाई बुझाउँदा बुझाउँदा बुझाउँदै सकिने खालको त्यो खालको पोलिटिकल लेभलमा पनि त्यस्तै छ होइन, कर्मचारी लेभलमा पनि त्यस्तै नै सिचुएसन छ।
हो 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 हो।
र अलिकति हाम्रो महिलाहरूलाई होइन अलिकति यसमा जानकारी दिनुको लागि चाहिँ हाम्रो त्यस्तो मन्त्रालयको तर्फबाट केही कामहरू छ?
मन्त्रालयकै तर्फबाट त खासै त्यस्तो काम छैन, किनभने अहिले सङ्घीय मन्त्रालयले पोलिसी लेभलमा मात्रै काम गर्ने भयो। तीन तहको सरकारमा बाँडिएपछि एकदमै स्थानीय तह र प्रदेश तहमा चाहिँ फेरि वन र वातावरणको कुराहरू चाहिँ प्रदेश लेभलबाट हुने भएको हुनाले धेरै चाहिँ प्रदेश लेभलमा जान्छ।
त्यसपछि प्रादेशिक मन्त्रालयहरूको कुराहरू भयो।
अर्को चाहिँ फेरि मैले अघि हजुरलाई भने जस्तै यो वातावरण जलवायु परिवर्तन भन्ने मुद्दा चाहिँ not only limited to the central government होइन, यो चाहिँ प्रायः हजुरको चाहिँ प्रोभिन्सियल र स्थानीय लोकल गभर्मेन्ट पनि भएको हुनाले अहिले कतिपय अवस्थामा पहिला पहिला सांसदज्यूहरू पनि जानुहुन्थ्यो यो नेगोसिएसनमा, मेयर साहबहरू पनि जाने, अहिले विभिन्न भइरहेका पनि हुन्छन् यस्तो फोरमहरू होइन।
हो नि।
यसमा चाहिँ त्यो लेभलमा एडप्टेसन गर्ने के गर्ने भनेर होइन त्यस्तो किसिम भएको छ। मैले फेरि हजुरले सोधेकै क्वेसनमा भन्नुपर्दाखेरि चाहिँ वन वातावरण मन्त्रालयले ठ्याक्कै महिलाकै लागि भनेर यस्तो किसिमको कार्यक्रम चाहिँ अहिले
छैन, तर गर्न सायद जरुरी पनि छ होला जस्तो लाग्छ कि मलाई। कति मिलेर हाम्रो चाहिँ कस्तो हुन्छ भने कतिपय ठाउँमा चाहिँ बाहिर त्यस्तो रहेछ। अब कृषिको अघि हामी कुरा गरिरहेको थियौँ नि, कृषिको कुरा गऱ्यो, अब कति धेरै महिला कृषकहरू छ नि त होइन, तर हाम्रो पोलिसीको चाहिँ नभएको त होइन, तर पनि कृषक भन्ने बित्तिकै पुरुषको छवि अगाडि आइदिने होइन, लोनहरूको त्यो कुरा गर्ने बित्तिकै होइन पुरुषको हातमा पैसा पर्ने, त्यस्तो खालको कति कुराहरू छ कि हाम्रो है।
हजुर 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 कति हजुर
पर्नु नराम्रो होइन, तर त्यसको युटिलाइज कसरी भइरहेछ भन्ने खालको कुराहरू, पुरुष पनि भनेर के गर्नु, को नै हो र पुरुष भनेको पनि परिवारकै सदस्य त हो नि, बुवा नै हो, श्रीमान नै हो होइन, प्रेमी नै हो, हुन्छ नि, छोरा नै हो, यस्तै त होला, त्यसले गर्दा दाजुभाइ नै हो।
हजुर हो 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 परिवारकै सदस्य हो। हजुर हो
त्यसले गर्दाखेरि त्यो अलग्गै उ गर्न खोजेको चाहिँ होइन, तर कति कुराहरू चाहिँ हाम्रो मिसयुज अफ ऊहरू पनि भइरहेको सिचुएसन पनि यो भयो होइन। र अर्को चाहिँ कस्तो लाग्छ भने मलाई एडप्टेसनको अघि हामीले कुरा गऱ्यौँ नि, हाम्रो गाउँघरमा यस्तो धेरै एडप्टेसनको ऊहरू छ कि जुन अघि यहाँले आफ्नो आमाको कुरा अनि हाम्रै अलिक कति कुराहरू के, म एकपल्ट बङ्गलादेश गएको थिएँ, त्यहाँ चाहिँ कस्तो गर्दो रहेछ भने हाम्रो बिउहरू राख्छ नि, पहिला पनि त त्यो बिउहरू सानो बिउ बिजनहरू बचाएर राख्ने यस्तो धुरीको उसमा राख्थ्यो कि किन राखेको भन्ने कुरा मैले बङ्गलादेश गएर थाहा पाएँ।
हजुर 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 हो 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 हो
मैले थाहै छैन कि त्यो बिउहरू चाहिँ यसरी राख्नुपर्छ भन्ने हुन्छ, या हुन्छ त्यहाँ हुन्छ यसरी राख्थ्यो होइन।
हजुर
अब जोगाउन त्यहाँ त्यो के रहेछ भने पानी आएर डुब्ने ठाउँमा चाहिँ पानी आएर डुब्यो भने पनि कम्तीमा आधा घर डुब्यो भने माथि त रहन्छ, बिउ त जोग्यो नि त होइन।
हजुर हो हो हो
बिउ जोगेपछि के भयो त भन्दाखेरि अब छर्न त पायो नि त अर्कोपल्ट।
हजुर हजुर हजुर
हाम्रो पनि तराईहरूमा त्यस्तो गर्छ क्या, त्यो माथि यस्तो यस्तोमा राख्छ होइन। कतिपय उसमा पाहाडमै पनि यस्तो फर्सीको बियाहरू के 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 राखिदिएको त्यो थाहा छ क्या।
हो हो हो
त्यो त आमाहरूले हजुरआमाहरूले गरेको त्यो एडप्टेसन पोलिसी रहेछ, कत्रो ठुलो कुरा रहेछ कि है, कस्तो ठुलो कुरा रहेछ के हो त।
एकदमै हो, कत्रो ठुलो कुरा रहेछ एकदम। अहिले त्यो हराएर गयो कि, किनभने हो हो हो
अब त्यो पानी सानी पऱ्यो भने त आधा घर डुब्यो भने पनि त कम्तीमा बिउ जोगाउनु भन्छ नि, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छ नि त होइन।
हो हजुर जोग्यो
त्यो त बिउ त जोग्यो। यस्तो यस्तो खालको एडप्टेसनको कति कुराहरू हामीले थाहै नपाई नपाई उहाँहरूले त्यो एडप्ट गरिरहेको होइन, हाम्रो त्यस्तो गरिरहेको त्यस्तो कुराहरू पनि रहेछ।
गयो, एक्ज्याक्टली एक्ज्याक्टली।
तर हामीले त्यसलाई कसरी उ गर्ने होइन, हामीले चाहिँ त्यो हाम्रो पुरानो पुरानो हाम्रा सिपहरू ज्ञानहरूलाई कसरी ट्रान्सफर गर्ने भन्ने पनि एउटा ठुलो चुनौती जस्तो लाग्छ कि मलाई चाहिँ।
हो एकदमै एकदमै यो जरुरी छ, किनभने यसलाई भन्छ त्यो ट्रेडिसनल नलेज डकुमेन्टेसन होइन, परम्परागत जुन हाम्रो विधि पद्धतिहरू छ त्यसमा चाहिँ दुईवटा, एउटा एग्रिकल्चरल प्याटर्नको, अर्को चाहिँ हजुरको यो पहिला त हामीले त्यो एलोप्याथिक औषधिहरू त बिरलै खायौँ नि त बच्चा बेलामा होइन, आमाहरूले के के घोटेर जरामुरा के के घोटेर आँखा दुख्यो भने कान सान जे भने पनि त्यस्तै त्यही होइन, नियर बाई अबाउट घरतिरै भएको त्यस्तै झारपात जडीबुटीबाटै खुवाउनुहुन्थ्यो, सन्चो पनि भएको थियो होइन।
एक्ज्याक्टली। हो नि, हो हो घोटेर हो अँ हो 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 नि, हो नि, हजुर,
त्यस्तो कुराहरूलाई चाहिँ डकुमेन्टेसन गरेर राख्नु पनि एउटा छँदैछ।
अँ
अनि अर्को कुरा चाहिँ यसलाई लार्जर स्केलमा लाने कि अलिकति त्यसलाई लार्जर स्केलमा गरेर अहिले त हाम्रो त जस्तो मेरो बुवा आमा एग्रिकल्चरिस्ट हुनुहुन्थ्यो, तर हामी कोही पनि एग्रिकल्चरिस्ट भइएन।
हो त।
मेरो आमा बुवाको 8 जना सन्तान, म कान्छी हुँ, कोही पनि हामी चाहिँ एग्रिकल्चरिस्ट भइएन, सबैजना चाहिँ फरक व्यवसायमा अथवा फरक उमा होइन।
त्यो सिपहरू सबै हुनै भएन।
त्यसले गर्दाखेरि त्यो जुन खेतीपाती हुने ठाउँ त अहिले खेतीपाती भएको छैन, कतिपय घडेरी भयो होला, कतिपय चाहिँ होइन त्यत्तिकै बाँझै रहेको अवस्था छ। त्यसले गर्दा अहिले चाहिँ हजुरको यो लोनमा जग्गा दिएर होइन, गभर्मेन्टले नै स्थानीय सरकारले चाहिँ होल्ड गर्ने सबैको जुन जसले जसले खेती गर्न सक्दैन त्यसलाई चाहिँ उहाँहरूले कति वर्षमा कन्ट्र्याक्ट गर्ने र अनि आह्वान गर्ने कि ल यसमा चाहिँ के खेती गरेर तपाईँहरूले चाहिँ उब्जाउ गर्नुहुन्छ, हजुरको तरकारी हुन्छ कि अरू अन्नबाली हुन्छ कि, त्यो हेरिकन त्यो ठाउँ हेरिकन त्यसरी त्यो प्याटर्न नगरिकन चाहिँ अब नेपालले चाहिँ हुन्छ नि अगाडि बढ्न सक्ने अवस्था छैन।
अलिकति गाह्रो नै हुन्छ होला। हजुर।
किनभने हामी चाहिँ हजुरको कति आयात हुन्छ कि हाम्रो निर्यातै हुँदैन, ताकि हामी बच्चा बेला हुँदा निर्यात गर्थ्यौँ होइन।
हो नि, हो नि, हो नि,
भनेपछि यो कुरालाई चाहिँ अब एडप्ट गरेन भने चाहिँ गाह्रो छ।
गाह्रो हुन्छ।
हजुर
हजुरहरूको मन्त्रालयले त अब यो उ पनि गर्छ नि होइन, वन मन्त्रालयले वाइल्ड लाइफको कुराहरू पनि हेर्छ नि है।
एक्ज्याक्टली, हजुर हो।
के हजुरहरू यसमा के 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 छ यसमा साँच्ची खास हेर्ने कुराहरू के छ?
Wild life department of national park and wild life भन्ने डिपार्टमेन्टै छ वन तथा वातावरण मन्त्रालय अन्तर्गतको। त्यो चाहिँ ठुलो डिपार्टमेन्ट पनि हो, महत्त्वपूर्ण डिपार्टमेन्ट पनि हो। यो डिपार्टमेन्ट त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 जुन पञ्चायतकालीन नै हो, त्यो चाहिँ त्योबाट नै परिचालित छ भनौँ न, त्यही कानुन अनुसारै, किनभने हरेक संस्था हरेक व्यक्ति कानुन बमोजिमै चल्ने भएको हुनाले यसमा चाहिँ अहिले 20 प्लस 21वटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष र कन्जर्भेसन एरिया गरेर चाहिँ 21वटा छन्।
धेरै अगाडि।
जस्तो चितवन शिवपुरी राष्ट्रिय निकुञ्ज भने जस्तै, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भने जस्तै, अनि अन्नपूर्ण संरक्षण क्षेत्र भने जस्तै यस्तो यस्तोमा छ। यहाँ चाहिँ यो इस्टाब्लिस किन भयो भने यसमा चाहिँ वन्यजन्तु त एउटा हुँदै हो, अर्को जैविक विविधता भनेपछि हामीले एनिमल प्लस हजुरको वनस्पति होइन, सबै कुरालाई हामीले जैविक विविधता भन्छौँ कि।
हो।
एउटा एनिमलहरूमा पनि जस्तो मान्छेमा पनि हजुर पनि मान्छे म पनि मान्छे, तर फरक छौँ हामी होइन, एउटै सन्तान एउटै आमाको सन्तान भने फरक, त्यसलाई चाहिँ जेनेटिक विविधता भन्छ।
हो नि।
अनि अब एनिमल एनिमल जस्तो कुकुर बिरालो भने त्यसलाई स्पेसिस लेभलको भयो होइन, त्यसलाई नि त्यो पनि स्पेसिस लेभलको विविधता डाइभर्सिटी भन्छ। अर्को इकोसिस्टम डाइभर्सिटी भन्छ, जस्तो तराईको इकोसिस्टम है र हजुरको पहाडको हिमालको इकोसिस्टम त फरक छ नि होइन।
फरक हुन्छ, फरक हुन्छ।
त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट ल्यान्डस्केपमा डिफ्रेन्ट इकोसिस्टममा भएको जनावरहरू होइन, त्यसपछि गएर त्यहाँको वनस्पतिहरूलाई संरक्षण गर्नको लागि यो हजुरले भने जस्तो यो national park wild life reserve होइन, यो हन्टिङ रिजर्भहरू चाहिँ इस्टाब्लिस भएको हो। यसमा चाहिँ केही एकदम थ्रेटेन्ड स्पेसिसहरू जस्तो एकसिङे गैँडा होइन, त्यो एकसिङे गैँडा जस्तो संरक्षित, जस्तो बाघ, जस्तो संरक्षित जनावरहरूलाई चाहिँ मार्न, हानि नोक्सानी गर्नै पाइँदैन, जुन चाहिँ हजुरको त्यसलाई हानि नोक्सानी अथवा मार्यो भने त्यो निकुञ्ज ऐन अनुसार चाहिँ दण्ड सजाय हुन्छ। एनिमल राइटको लाई नै विशेष गरेर वाइल्ड एनिमलहरूलाई संरक्षण गर्नको लागि नै त्यो डिपार्टमेन्ट छ र यसलाई चाहिँ सपोर्ट WWF भन्ने संस्थाले पनि गरेको छ।
हो।
अर्को चाहिँ National Trust for Nature Conservation भन्ने संस्था छ, त्यसले पनि सपोर्ट गरेको छ।
प्रकृति संरक्षण कोष अन्तर्गतै पर्यो होइन, पहिला जो चाहिँ नि किङ महेन्द्र उसमा चाहिँ नि थियो।
हजुर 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 हो, पहिला किङ महेन्द्र ट्रस्ट थियो, पछि नेचर कन्जर्भेसन।
हजुर हो, पछि नेचर कन्जर्भेसन। अब हाम्रो चाहिँ अब चेन्ज भएर मात्रै के गर्ने होइन, हाम्रो कतिपय कुराहरू त फेरि पहिलाका राम्राहरू पनि थियो होला, तर अब अहिले पनि हामीले कति सुधार गर्नुपर्ने कुराहरू पनि छन्।
हजुर हजुर
अब अलिकति हामीले ब्याक टु फेरि जेन्डर एन्ड अलिकति जेन्डरको कुराहरू, महिलाको कुराहरू गर्दाखेरि छ नि, अलिकति हजुरले अहिलेसम्म गरिरहेको त्यस्तो खालको इम्प्रेसनको कुराहरू होइन, अहिले हामीले अब गर्नै पर्ने अलिकति हुन्छ नि यो कुरा चाहिँ विभिन्न क्षेत्रले यसमा चाहिँ यो गर्नै पर्छ भन्ने त्यस्तो हजुरलाई रियलाइज भएको कुराहरू के, किन कति ठाउँमा बोलिरहेको देखिरहेको हुन्छु मैले होइन, यो अहिले हामी जनचेतनाकै लेभलमा छौँ कि हाम्रो अरू कुराहरू पनि गर्नुपर्ने कुराहरू चाहिँ के छ त्यस्तो ठोस परिवर्तनको लागि?
हजुर हजुर। अब यसमा भन्दाखेरि महिला र वातावरणको कुरामा म अलिकति फोकस गर्न चाहन्छु।
हजुर
अब वातावरण भनेपछि एकदम विविध खालको छ होइन।
हजुर।
महिलाको रोल वातावरण कन्जर्भेसनमा चाहिँ एकदमै ठुलो हुन्छ। किन म घरायसी कुराबाट सुरु गर्छु। जस्तो नेपाल सरकारले 40 माइक्रोनभन्दा कमको प्लास्टिकलाई प्रयोग नगर भनेर चाहिँ रुल ल्याएको धेरै भइसक्यो होइन। कतिपयलाई यो कुरा थाहै छैन। एउटा मिडियामा अलिकति त्यसलाई हुन्छ नि धेरै प्रसार प्रसार गर्नुपर्ने एउटा जरुरी छ। स्थानीय सरकारले पनि यसमा इनिसिएसन लिनुपर्ने जरुरी छ, जुन काठमाडौँ महानगरपालिकाले त्यो गरेको छ।
प्लास्टिक बन्देजको लागि। हजुर हो।
प्लास्टिकको कम प्रयोग गर्नको रोल चाहिँ एकदम घरको हाउसवाइफको नै हुन्छ कि
फेरि हाम्रो यो घरको काम पनि कस्तो छ भने गर्न त पुरुषले पनि गरे हुन्छ, तर हाम्रो एकदमै बाँडफाँडै नभएको कारणले गर्दाखेरि महिला केन्द्रित गर्नुपर्ने होला है हामीले, त्यही आएर ठोक्यो कि फेरि।
गरे यहीँ आएर ठोकिन्छ कि यहीँ आएर ठोकिन्छ। अब
अदरवाइज मैले त्यही सोचिरहेको कि अब हजुरले बोल्दै गर्दाखेरि अब त्यो होइन, त्यो त पुरुषहरूले पनि गरे त हुने हो नि त, नगरिदिएपछि।
एक्ज्याक्टली गरे हुन्छ नि, तर चिया खान मन लाग्यो भने चाहिँ मैले अगाडि सर्नुपर्छ होइन। यस्तो छ नि त, यसरी नै ऊ हुँदै आइरहेको छ।
Please go ahead. हो।
अनि अर्को कुरा चाहिँ घरमा त जैविक र अजैविक फोहोर हुन्छ, त्यसलाई हामीले कम्तीमा सेग्रिगेट गऱ्यौँ भने, सेग्रिगेट गरेर जैविकलाई मल बनायौँ भने त बहुत राम्रो गार्डनमा होइन, त्यो गार्डनिङमा पनि प्रयोग गर्नुपर्छ। त्यो पनि हामीले गर्न सकेनौँ भने एटलिस्ट छुट्याइदियो भने त त्यसलाई डिकम्पोज अथवा उ गर्नलाई त सहयोग पुग्ने हुन्छ। त्यस्तै गरेर अर्को इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्नमा चाहिँ इलेक्ट्रिक भेहिकलहरू प्रयोग गऱ्यो भने त अब कार्बन इमिसनको लागि पनि सहयोग पुग्न सक्छ। भने यी 3 4वटा 5वटा कुराहरूमा बढी फोकस रह्यो भने पनि हजुरको यो एयर पोल्युसनदेखि लिएर होइन, अनि प्लास्टिकको पोल्युसनदेखि ऊ हुने त्यो दुर्गन्धहरू यताउतिमा चाहिँ धेरै सहयोग गर्न सकिन्छ कि हरेक घरको महिलाहरूले नै त्यो गर्न सक्यो। एउटा कम्युनिटी बन्छ, कम्युनिटीबाट स्थानीय वडा भन्छ, वडाबाट चाहिँ स्थानीयता हुँदै गएपछि नै त नेसन हुने हो होइन। इन्डिभिजुअलको रोल चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ होइन। त्यो इन्डिभिजुअलको रोललाई कलेक्टिभली हामीले ल्याउन सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ अलिकति बढी प्रसार प्रसार पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो खालको अभियान नै सञ्चालन गर्न पायो भने एउटा होइन, त्यसले फरक चाहिँ दिन्छ।
हजुर, अभियानै गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर
हजुर, अब अलिकति छ नि हजुरको आफ्नो पर्सनल जर्नीको कुरा गर्दाखेरि
हजुर
are you happy यो उसका के यो म चाहिँ निजामती कर्मचारी छु भन्ने हिसाबले नि त्यसमा के त्यो एउटा हुन्छ नि खुसी, मैले यो क्षेत्र रोजेर म चाहिँ नि I'm okay, ठिकै छ भन्ने खालको हो कि होइन, म एकदम म चाहिँ मेरो लागि यो नै सही थियो भन्ने हो कि कस्तो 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 फिल हुन्छ?
हजुर। अनि म चाहिँ एकदम रहरले म यसैमा जान्छु भन्ने त्यो प्री प्लानबाट चाहिँ आएको होइन, मैले अगाडि नै भनेँ होइन। फर्स्ट टाइम दिदीले फर्म भरिदिएर मैले इक्जाम दिन गएँ, नाम निस्क्यो, अनि इन्ट्री भएपछि छिरिहालेँ। अनि म रमाएकै हो। र फेरि यो इन्भाइरोमेन्ट अथवा बायोडाइभर्सिटी, यो ग्रिन सेक्टर भने पो आफैमा राम्रो क्षेत्र पनि हो होइन। अनि त्यसपछि त्यो हिसाबले पनि ठिकै हो। तर फेरि as a time being timely promotion नहुने, जस्तो मेरो अन्डरमा भएकै अथवा हामी कन्टेम्पोरेरी भएको मान्छेहरू सचिवै हुनुभयो होइन। जस्तो अहिले भर्खर एकजना यो कानुन सेवाको म्याडम सचिव हुनुभएको छ, उहाँ 2067 सालमा अधिकृतमा छिर्नु भएर चाहिँ, हजुर हो एक्ज्याक्टली।
इन्दिरा म्याम।
अनि त्यसपछि उहाँ 67 सालमा अधिकृतमा छिरेर अहिले सचिव हुने अवसर जुर्यो भनौँ न त्यो सेवा समूहमा।
हो नि, हो।
म पनि त्यही 67 सालमा चाहिँ झन् उपसचिवै भइसकेको हो होइन। भनेपछि मैले यता यो भनौँ न यो सेक्टरमा चाहिँ वित्तीय विकास नहुने सेक्टर रहेछ, तर मलाई पहिला थाहा भएन होइन।
हो नि।
त्यसले गर्दा अलिकति त्यो ट्र्याकमा रहेनछु कि भन्ने चाहिँ आउँछ, तर नो रेग्रेट फेरि एटल के।
रिग्रेट छैन।
एउटा पोजिसनले म्याटर त गर्छ, तर हरेक फिल्डमा के फुटप्रिन्ट छोडियो त, एज अ मधु घिमिरे मलाई कसरी चिन्छन् त होइन? जस्तो म चाहिँ कहिलेकाहीँ गेस्ट लेक्चरको लागि सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट जान्छु, गेस्ट लेक्चरको लागि बोलाउनुहुन्छ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी जान्छु होइन।
मैले देखिरहेको हुन्छु त्यो हजुरको एक्टिभिटिज फोटोहरू।
अनि म नेसनल लेभलको फोरममा एज अ प्यानलिस्ट हुन्छु, कार्यपत्र प्रस्तुत गर्छु भन्दाखेरि म नेपाल सरकारको सचिव भएर होइन नि, त्यो मेरो भित्रको नलेज र स्किललाई उहाँहरूले रिकगनाइज गरेर त्यो प्लेटफर्म दिनुभएको हो नि होइन। त्यसले गर्दाखेरि त्यो लेभलमा चाहिँ मैले यो कन्टिन्युटी गरिरहेको, फेरि म आफै पनि एउटा लर्निङ एटिच्युडको भएको भएर हरेक कुरालाई अपडेट हुने, ग्यापहरू यो ग्याप छ भनेर पोलिसीमा फिडब्याक दिने। र अर्को मैले प्राउड गर्ने चाहिँ म अब सचिव त भइनँ, सायद हुँदिनँ पनि होला होइन, तर मैले लेखेको राइटअपमा अहिलेसम्म डिसिजनमा चाहिँ त्यसलाई काटेर डिसिजन चाहिँ भएको छैन कि, त्यो पनि मैले प्राउड गर्ने फिल हो कि मैले जहिले पनि टेक्निकल कुरा र लिगल कुराहरूलाई हेरेर दुईवटा कुरामा केन्द्रित रहेर चाहिँ मेरो आफ्नो भ्यू दिन्छु होइन। भ्यू दिँदाखेरि कहिले पनि त्यो कुरालाई काटेर चाहिँ डिसिजन भएको छैन होइन। त्यसले गर्दा मसँग भएको कुरा चाहिँ यति नै हो कि मैले प्राउड गर्ने। तर अब कहिलेकाहीँ चाहिँ अब लाग्छ नि आफूभन्दा कति जुनियर मान्छे सचिव भइसक्यो होइन। म उपसचिव हुँदै भर्खर अधिकृतमा छिरेको मान्छे चाहिँ अब उही आरक्षणले अधिकृतमा नि आरक्षणले छिर्यो, अनि उपसचिवमा नि आरक्षणले उपसचिव भयो, केही वर्षमा फेरि आरक्षणबाट सहसचिव भयो, ऊ फेरि भेरी रिसेन्टली चाहिँ सचिव हुन्छ, म चाहिँ स्टिल उपसचिव होइन।
सचिव।
यो हिसाबले अलिकति एज अ ह्युमन बिङ म भगवान् त होइन होइन, त्यो हिसाबले अलिकति खड्किने कुरा चाहिँ स्वाभाविकै हो, चित्त दुख्नु अथवा यही सेवाभित्र पनि विभेद चाहिँ छ है भन्ने कुरा। तथापि फेरि एज अ इन्डिभिजुअल होइन, एज अ एउटा प्रोफेसनल लाइफको हिसाबले गर्दाखेरि त्यति दुःख हुनुपर्ने चाहिँ छैन।
आफूले गरिरहेको कुरालाई यो एउटा चाहिँ एक्सपर्टिजको कुरा चाहिँ एकदम ठुलो कुरा रहेछ क्या हजुरको नि, जुन अहिले भनेको कुरा छ नि कुनै पनि सेक्टरमा, त्यो फेरि एउटामा मात्रै होइन नि, हुन्छ नि हाम्रो अब मिडिया सेक्टरमै पनि कति हुन्छ, लमा कति हुन्छ, अरूमा होइन, अर्थ, शिक्षा, स्वास्थ्य सबैतिर नै।
हजुर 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 हो हो हो
अब त्यो मान्छेले पोजिसन मात्रै पाएर पनि नहुँदो रहेछ होइन, उसले आफूलाई कति डेभलप गर्यो, आफूलाई कति त्यो हुन्छ नि सिकाइहरूमा कति धेरै भिजायो होइन, कति सिक्न चाह्यो भन्ने कुराहरू र आफूले आफूलाई कति बनायो भन्ने खालको कुरा चाहिँ एकदम फरक पर्ने रहेछ क्या।
हो हो हजुर हो हो हजुर एकदमै हो,
मान्छेले कति भने आफूले आफूलाई बनाउने कुरालाई स्वार्थको रूपमा पनि हेरिरहेको हुन्छ, तर त्यो चाहिँ होइन रहेछ कि अरूलाई बनाउनको लागि आफू बन्नु पर्ने रहेछ क्या हजुर।
एक्ज्याक्टली एक्ज्याक्टली म्याडम, हजुरलाई बबिता बस्नेत बनाइदिएको होइन नि, हजुर आफै बन्नुभयो हो नि होइन। त्यस्तै मलाई पनि who I am now होइन, मैले चाहिँ आफ्नै इफोर्टले पढ्ने, अपडेट हुने, अद्यावधि गर्ने, आफूले जानेको कुरालाई चाहिँ अरूलाई युजफुल हुने तरिकाले त्यो कुरा पस्किने। म आर्टिकल्सहरू लेखिरहन्छु जस्तो चाहिँ नेसनल होइन तपाईँको नास्टमा अहिले भर्खरै रिसेन्टली पब्लिस भएको छ हजुरको त्यो चाहिँ जेण्डर एण्ड क्लाइमेट चेन्ज भन्ने, त्यसमा चाहिँ मेरो 35 पेजको ऊ छ कि बुक च्याप्टरै छ कि, त्यसको लागि मैले यति धेरै मेहनत गरेँ, यति धेरै पढेँ होइन।
I know, थाहा छ मलाई, हो नि, हो नि। गर्नुपर्छ,
अब त्यसमा पनि टाइम बाउन्ड हुन्छ, म as a women government employee मैले घरको काम पनि गर्नुपर्छ, अफिसमा पनि मैले कहिल्यै पनि नो रेकर्ड म्याडम होइन, म चाहिँ ढिलो जाने छिटो जाने एज अ महिला भनेर त्यसरी हेरिन्छ, तर मैले त्यस्तो किसिमको चाहिँ गरेन कि एज अ महिला भने पनि।
you have to गर्नुपर्छ।
एज अ म चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ हामी कम छौँ महिलाहरू, तर पुरुषभन्दा पनि अझ बढी राम्रो काम गर्नुपर्छ कि र इक्जाम्पल क्रिएट गर्नुपर्छ।
आफूले पाइला पाइलामा प्रमाणित गर्नुपर्छ फेरि महिलाहरूले है।
एकदमै त्यो प्रमाणित त गर्नै पर्छ, प्रमाणित गरेर नै देखाउनै पर्छ कि प्रमाणित गर्ने। अब धेरै ठाउँमा ह्यारेसमेन्ट हुने होइन, मेन्टल ह्यारेसमेन्ट हुने त्यस्तो चाहिँ हुन्छ होइन।
अनि
अब सायद यहाँले नि भोग्नु भएको छ, मैले पनि धेरै पटक भोगेको छु। र फेरि म यही कुरालाई जोड्नु पर्दाखेरि मेरो परिवार अथवा त्यो सुरुको चरणमा भन्दा पनि अहिले एकदमै हायर लेभलको हुन्छ नि त्यो एकाडेमिक अथवा प्रोफेसनलिजमहरूमा चाहिँ त्यस्तो किसिमको ह्यारेसमेन्टहरू के मेन्टल, मलाई अरू कुरा होइन कि त्यस्तो किसिमको चाहिँ देखिन्छ कि, तर म विचलित हुँदिनँ, किनभने नबिराउनु नडराउनु भन्ने छ त्यो कुरामा I believe myself.
छ है। हो नि,
त्यस्तो चाहिँ धेरै पटक धेरै पटक
त्यो वर्किङ वुमेनहरूलाई त्यति सजिलो चाहिँ छैन है काम गर्नलाई, कति
बिल्कुल छैन। र हाइली कम्पिटेन्टहरूलाई झन् गाह्रो छ, हाइली कम्पिटेन्टहरू हुन्छ नि
के कारणले झन् कस्तो भने हामीले हेर्दा त हाइली कम्पिटेन्टहरूलाई झन् सजिलो हुनुपर्ने होइन।
न सजिलो हुनुपर्ने हो, तर यो नेपाल हो, फिमेल मेल डोमिनेट सोसाइटी हो होइन, म त्यसरी पनि हेर्छु। मेल डोमिनेट सोसाइटीमा चाहिँ आफूभन्दा जान्ने फिमेल चाहिँ देख्न नचाहने जस्तो लाग्छ मलाई चाहिँ कि जसरी पनि कम हुनुपर्छ। म यहाँलाई भन्न खोजेको चाहिँ कम्पिटेन्ट वुमेनहरूलाई गाह्रो छ, किनभने उहाँहरू पुरुषसँग कम्प्रोमाइज गर्नुहुन्न, तर कम्पिटेन्टहरू चाहिँ किन फ्लेक्सिबल हुनु पऱ्यो र आफ्नो काममा दक्षतामा होइन गरेर खाने हो, आफ्नो कलम घोटेर खाने हो भने त किन कम्प्रोमाइज गरिरहनु र, होइन र?
त्यो भएपछि
त्यसले गर्दाखेरि मलाई झन् गाह्रो जस्तो चाहिँ लाग्छ।
झन् कम्पिटेन्ट,
जति कम्पिटेन्ट त्यति नै धेरै च्यालेन्जिङ।
झन् बुझ्यो झन् कठिन, बुझ्यो झन् कठिन होइन, झन् बुझ्यो झन् कठिन भने जस्तो।
एकदमै एकदमै एकदमै।
अब यो अलिकति वर्किङ वुमेनको हामी थोरै कुराकानी गरौँ है।
यस, हुन्छ।
कामदेखि कामसम्म भन्छ नि होइन, घरको सबै कुराहरू भ्याउ।
हो नि, हो नि, हो नि,
पहिला पहिला कहिले कस्तो लाग्छ थाहा छ, पहिला पहिला हाम्रो हजुरआमाहरू त बढी हामीभन्दा खुसी हो कि जस्तो फिल पनि यो फिल छ।
बिल्कुलै हो। हो, किनभने उहाँहरूको खेतीपाती त थियो नि, एउटा सिजनमा हुन्थ्यो कि, सिजनमा हुन्थ्यो।
उम्, उम्,
म सम्झिन्छु कि त्यो हिउँद भनेको चाहिँ यो अब विन्टर सिजनमा त्यो मेरो फुपू आउनुहुन्थ्यो, अनि त्यसपछि महिनौ बस्नुहुन्थ्यो होइन, मेरो दिदीहरू पनि आउनुहुन्थ्यो, किन काम सकेर यताउति गरेर, अनि मेरो भाउजू पनि माइत जानुहुन्थ्यो।
उम्, उम्, उम्।
अनि त्यो घरमा मिठो मिठो पकाएर खाने होइन, के के कुरा गर्ने, अनि छुट्टै किसिमको थियो कि।
आफन्तसँग बस्ने रमाउने हो।
अहिले हामी केही फङ्सन भयो परिवारमा भने अब त्यहाँ नपुगी पनि भएन होइन, यता घर नसम्हाली नि भएन, अफिसमा पनि कतिपय कुराहरू चाहिँ अलरेडी डिफाइन नि त, यो काम गर्छु आज, यो मिटिङ राख्छु, यस्तो गर्छु भनेर टियुआर हुन्छ हाम्रो होइन, त्यसलाई पनि सल्भ गर्नै पर्यो।
उम्, अँ,
अनि एज अ सोसियल काममा त्यो पनि हुनु पर्यो होइन।
उम्,
अनि त्यसले गर्दाखेरि चाहिँ म सम्झिन्छु कि अहिले आमाहरूको लाइफ फिजिकली त उहाँहरूलाई अब गाह्रो भयो होला त्यति बेलाको परिवेशमा, पानी बोक्ने, अलि बिहानै गएर खेतीपाती गर्ने, तर they are so happy, happier than us जस्तो लाग्छ कि मलाई।
उम्, अँ, अँ,
किनभने उहाँहरूको कम्तीमा चाहिँ केही ब्रेक पाउनुहुन्थ्यो कि, हाम्रो त 365 दिनै एउटा हिसाबले चाहिँ घरको काम नै नगरी भएन, अफिस पनि नधानी भएन, केही आउने सोसियल फङ्सनहरूमा पनि आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी त वहन गर्नै परिहाल्यो।
उम्, उम्,
त्यसले गर्दा त्यो छ। फेरि म फेरि अर्को कुरा पनि के भन्छु एज अ वुमन भने चाहिँ यो सबै गर्न सक्ने क्षमता चाहिँ महिलामै हुन्छ है। टाइम म्यानेजमेन्ट गर्न सक्ने क्षमता भनेको चाहिँ महिलामा चाहिँ अद्भुत हुन्छ कि।
उम्,
जस्तो मेरो छोराछोरी पनि they compare me and my husband होइन, कतै बाहिर गएर आयो भने म चाहिँ हतपत हात धोएर लुगा चेन्ज गरेर चिया अथवा खाजा नास्ता म बनाइहाल्छु कि, ताकि मेरो छोराछोरी लुगा चेन्ज गरेर उनीहरू रेडी भएर डाइनिङ टेबलमा आउँदाखेरि खाजा पाकिसकेका हुन्छ र उनीहरूले आफ्नो बाबा र मलाई कम्पेयर गर्छन् कि उनीहरूले होइन।
उम्, अँ,
अनि त्यो हजुर त सुपर मम हो भन्छन् कि कहिलेकाहीँ चाहिँ, किनभने त्यो देखिरहेको हुन्छ नि, समय त त्यही हो होइन।
उम्। तर त्यो सुपर ममभित्रको होइन, त्यो कठिन क्षणहरू चाहिँ कसरी गरिरहेको हुन्छ, कसरी त्यो आफूलाई कसरी प्रिपेयर गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ फेरि अलग कहानी हुनसक्छ।
अँ अँ हो, गरिरहेको हुन्छ नि, एकदमै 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 एकदमै। त अनि मैले चाहिँ हजुरको फेरि म यो महिलाको क्यापासिटीको कुरालाई जोड्न चाहन्छु कि महिलाहरू चाहिँ पुरुषहरूभन्दा चाहिँ mentally, physically, emotionally they are so strong होइन।
True, true.
किनभने डिफ्रेन्ट चरण, अब एउटा एउटा फ्यामिली ब्याकग्राउन्डमा हुर्किरहेको हुन्छ, अर्को फ्यामिली ब्याकग्राउन्डमा जान्छन् होइन। त्यो फ्यामिली ब्याकग्राउन्डमा त फेरि डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप हुन्छ, त्योसँग एडजस्ट गर्नु पर्यो, बच्चा हुन्छ हुर्काउनु पर्यो, वर्किङ हुन्छ, यता ह्यान्डल गर्नु पर्यो होइन।
हो नि।
ती सबै कुरासँग ट्याकल गरेर अर्को पुरुष जसले कामलाई मात्रै फोकस गरेको छ उसँग कम्पिट गरेर अझ ऊभन्दा अझ तगडा भएर देखिनु पनि काम गर्नु परेको छ, कामले प्रुफ पनि गर्नु परेको छ भने त्यो क्षमता चाहिँ हुन्छ कि महिलामा।
मल्टिपल वर्क। एकदम त्यो मल्टिपल वर्क गर्ने एउटा, अनि अर्को चाहिँ कस्तो भने त्यो अघि हाम्रो हजुरआमाहरू भन्दा कम्तीमा उहाँहरूले कामको कुराहरू थियो एकातिर, अर्कोतिर अनि घर परिवारको मान्छेहरूलाई मात्रै रिझाए पुग्थ्यो के।
मल्टिपल वर्क गर्ने हो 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 हो
अब हाम्रो त पब्लिक लाइफमा पनि हुन्छ नि, प्रमाणित गर्नु पऱ्यो पाइला पाइलामा होइन, फरक आँखाहरूले हेर्ने दृष्टिकोणहरूमा सँगसँगै लड्नु पऱ्यो है।
हो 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 हो
अघि मेन्टल ह्यारेसमेन्टको कुरा अझ हामीले गर्न बाँकी नै हुन्छ नि, अझ अझ थप गर्न सकिन्छ जस्तो पनि लाग्छ मलाई, किनभने पाइला पाइलामा के है कति कुराहरूमा त्यो सानो सानो कुराले पनि छुन्छ नि त, त्यो कुरा बुझेपछि झन् धेरै कुराहरू गाह्रो हुन्छ होइन।
हो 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 एकदमै एकदमै।
यो सबै कुराहरू गर्नु पऱ्यो। एउटा वर्किङ वुमेनहरूको एउटा संसार चाहिँ अहिलेसम्मको चाहिँ है, पछि के हुन्छ थाहा छैन, धेरै गाह्रो चाहिँ गाह्रै छ।
गाह्रै छ, गाह्रै छ यो वर्किङ वुमनहरूको। र यसलाई चाहिँ हजुरले प्रायोरिटी, एउटा टाइम म्यानेजमेन्ट नम्बर 1 कुरा भइहाल्यो होइन। अनि त्यसपछि प्रायोरिटी के हो त, फर्स्ट प्रायोरिटी कसरी म्यानेज गर्ने भन्ने धेरै इम्पोर्टेन्ट।
यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा
र यो गर्दा गर्दा चाहिँ महिलाहरूले चाहिँ अलि बिर्सिएको पाटो चाहिँ हजुरको इन्जोयमेन्ट के अघि भन्नुभयो नि हजुरले होइन, आफ्नो हेल्थ होइन, आफ्नो इन्टरटेनमेन्ट, यी कुराहरू चाहिँ मिसिङ।
आफ्नो जिन्दगी बाँच्न।
कतिपय त म देख्छु कि बढी नै धेरै नै दौडधुप के त्यो, अथवा त्यो अर्निङको लागि नै बढी दौडधुप गरेको महिलाहरू पनि देख्छु मैले। अब कतिपय त अब बिहान बेलुकाकै गुजारा गर्नै पर्नेमा त त्यो एक्स्ट्रा नगरी पनि भएन होला होइन, तर they have enough.
त्यो इनफै छ भने त त्यो इन्जोय गरे नि हुन्थ्यो नि जस्तो लाग्छ कि। अब कतिपय मेरो डाक्टर साथीहरू पनि हुनुहुन्छ, अब उहाँहरूले चाहिँ जस्तो म रेगुलर चेकअप गर्न जान्छु कतिपय कुराहरू, उहाँहरू आफै डक्टर भइकन पनि भ्याइरहनु भएको हुँदैन कि। अनि जाँदाखेरि अनि त्यसपछि मलाई एज अ फ्रेन्ड होइन, ओहो हाम्रो त आँखा खोलिदिनु भयो कि उहाँ एज अ त्यति कन्सियस भएर पनि यसरी जाँच्न आइरहनु भएको छ, हामी त अरूलाई सर्भिस दिइरहेछौँ, यो विषयमा चाहिँ हामीलाई त आफूलाई गर्नुपर्छ भने त थाहै छैन भनेर एकअर्कामा कुरा गरेर पछि उहाँहरूले चाहिँ कम्बाइन्डली नै अब कतिपय रेडियोलोजिस्ट हुनुभयो, कतिपय गाइनोकोलोजिस्ट हुनुभयो, उसले उसको उसले उसको गरेर चाहिँ भाउजू हजुर आएपछि चाहिँ हुन्छ नि, तपाईँ आएपछि हामीले नि यस्तो गऱ्यौँ नि, हजुरले त हाम्रो आँखा खोलिदिनु भयो भनेको पनि छ कि होइन।
हो त, उहाँहरू त जाँच्नै आफैले आफ्नो जाँचेको छैन।
अनि त्यसले गर्दाखेरि चाहिँ यो हरेक प्रोफेसनमा चाहिँ आफ्नो लागि पनि फ्यामिलीको लागि पनि अनि त्यसपछि एउटा एकदमै डेडिकेटेड भएर गर्नुपर्ने एउटा टाइम पनि हुन्छ। अनि एउटा लेभलमा पुगिसकेपछि जस्तो गाडी सुरु सुरुमा कति गाह्रो हुन्छ, पछि आएपछि त आँखा चिम्म गरेर पनि होइन हेरेपछि सहज हुन्छ।
चलाउन सकिन्छ।
त्यस्तै म्यानेज गर्दै अब आफ्नो लाइफलाई पनि सहज स्मुथली गऱ्यो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो।
मेन चाहिँ कन्फिडेन्टली र अब नबिराउनु नडराउने भन्ने लाइनमा गयो भने चाहिँ।
त्यो एउटा मल्टिपल टास्क अनि त्यस पछाडि आफूले जिन्दगी बाँच्न नपाएको कुरा होइन, कस्तो हुन्छ भने अघि नै यहाँले भन्नुभयो नि आफन्त कहाँ जाने भन्ने खालको कुराहरू होइन, कहिलेकाहीँ कस्तो त्यो रिचुअलहरू भइरहेको हुन्छ अनि आफू जान नपाएको कुराहरू होइन, अनि एक किसिमको अनि कतिले चाहिँ रिग्रेटमा बाँच्न पर्ने त्यस्तो त्यस्तो भने कि म चाहिँ के भन्छु, म पनि भन्छु कि रिग्रेटमा नबाँच, भ्याउँछौ गइहाल न, अलिकति प्रायोरिटाइज गर आफ्नो कामलाई होइन, आफ्नो के कुरा हो प्राथमिकता छुट्याउनु पर्यो।
हजुर हो हो एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो
र अर्को कुरा चाहिँ त्यो मल्टिपल टास्कको अघि जुन हामीले कुराकानी गऱ्यौँ नि, त्यो गर्दाखेरि चाहिँ त्यो इमोसनल म्यानेजमेन्टको कुराहरूमा हेर्दाखेरि एकल पुरुषहरू चाहिँ चाँडै मर्ने रहेछ कि महिलाहरूभन्दा, महिलाहरूको तुलनामा होइन।
हो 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 हो
किन महिलाहरूको चाहिँ एकल भइसकेपछि पनि हुन्छ नि, हस्बेन्डको डेथ भयो अथवा भनौँ न जीवनसाथीको डेथ भएपछि पनि अलि लामो समयसम्म बाँच्ने कारण के भन्दा इमोसनल म्यानेजमेन्ट हो कि होइन।
हजुर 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 एडप्ट गर्न सक्ने भयो। हो एक्ज्याक्टली हो
पुरुषहरूले चाहिँ एकदम त्यो गर्न नसक्ने, पहिला एउटा मात्रै टास्क गर्दै अलिअलि टास्क गर्दै मात्रै आउनुभयो नि त उहाँहरू, अनि पछि त्यसको असरहरू चाहिँ पछिसम्म पनि रहेछ क्या।
हो हो हजुर हजुर एकदमै त्यो रहन्छ। र हजुरको अहिले यो औसत आयुमा हेर्दाखेरि पनि ओभरअलको त होइन, त्यो भन्दा नि महिलाको चाहिँ 73 इयर्स छ होइन।
महिलाको बढी छ है।
त्यसले गर्दाखेरि यो पनि अर्को कुरा हो। अर्को कुरा चाहिँ एक्ज्याक्टली त्यो म्यानेजमेन्ट गर्ने जस्तो समय बिताउन सक्ने विविध आयामहरूमा अभ्यस्त हुँदै आएको भएर महिलालाई सहज भयो, तर पुरुषलाई त रेडिमेड खाना खायो होइन, मतलब नि रेडी गरेर टेबलमा राखिदिएको खाना खायो, लुगा धोएर ल्याइदियो, आइरन गरिदिएको लगाइदियो होइन, अनि अथवा आफै नै गर्नु होला, त्यो आफ्नो पाटो छ।
धेरै जसो।
तथापि ती सबै कुराहरूमा चाहिँ महिलालाई चाहिँ सहज हुन्छ। अनि मलाई त यस्तो लाग्छ कि यो हुन्छ नि, अब प्रधानमन्त्री त अहिले हाम्रो महिला नै हुनुहुन्छ होइन, आधा कि उहाँ चाहिँ चुनावी सरकारको हुनुहुन्छ, तर महिलाहरूमा चाहिँ एउटा अद्भुत शक्ति चाहिँ हुन्छ कि मलाई चाहिँ त्यो एकदमै लाग्छ। मलाई केही कुराहरू चाहिँ is good अथवा ब्याड के केही कुरा पहिल्यै आउँछ होइन, केही कुरा के एकचोटि मैले सपनामा यस्तो नराम्रो सपना देखेँ अनि मलाई एकदमै डर लाग्यो, म राति बिउजेँ, म सुत्नै सकिनँ, अनि मैले त्यो कुरा सेयर गर्न सकिनँ, घरमा कल गरेँ, म बाहिर भएको बेलामा हो। अनि जब बिहान भयो अनि मलाई घरबाट कल आयो अनि म फलानालाई भेट्न जाँदैछु, अनि उहाँ चाहिँ एकदम अन्तिम अन्तिम हुन्छ नि त्यस्तो उमा हुनुहुन्छ, म चाहिँ जानै पर्छ भन्ने कुरा भएपछि चाहिँ अनि त्यो मलाई त्यो सपनामा भनेको कुरा मैले डाइरेक्टली व्यक्त चाहिँ गर्न सकिनँ मुखले, तर मैले टेक्स्ट गरेँ कि he will be no more within few days होइन, मलाई पहिले।
ए त्यस्तो आभास पनि है।
अनि त्यसपछि हजुर चाहिँ मलाई लाग्छ कि हजुर जानुभयो भने पनि त्यो भेट्नुहुन्न, त्यसकारण जाँदै नजानु, किनभने मैले त्यस्तो घटना चाहिँ मलाई त्यो पहिले आवाज आएको थियो। अनि के अरू कुराहरू पनि, अनि म त कहिलेकाहीँ त छोराछोरीसँग पनि म सेयर गर्छु कि यो हामी देवीहरू भन्छौँ नि, त्यो देवीका के शक्तिहरू चाहिँ हरेक, I think you also have madam, हजुरसँग पनि हुनसक्छ, मसँग पनि हुनसक्छ कि रियली मलाई त लाग्छ कि, किनभने हामी त सृष्टिकर्ता हो कि होइन, हामी हेर्नु त हामी सृष्टिकर्ता होइन त, त्यो एउटा होइन बच्चालाई 9 महिना राखेर जन्माएर होइन, त्यो प्रसव पीडाबाट हुर्काएर अहिले यत्रो बनाएर फेरि उसलाई चाहिँ उसले फेरि अर्को नयाँ जीवन दिने लेभलको चाहिँ बनाउन सक्छौँ।
है कति कुराहरू हो नि। हुर्काएर। True true.
Still we are active, still we manage होइन कति कुराहरू। त्यसकारण चाहिँ म त हरेक महिलालाई चाहिँ मैले भन्ने अथवा मेरो छोरीलाई, त्यो मेरो नयाँ जेनेरेसनहरू, मेरो आफ्नो रिलेटिभहरू जो यङ्गेस्टरहरू छ, उनीहरूलाई भन्ने कुरा चाहिँ एकदम मल्टिपल टास्क गर्नुपर्छ, डाइनामिक पनि हुनुपर्छ हामी, अनि हामी हरेक कुरामा इन्डिपेन्डेन्ट पनि हुनुपर्छ। एउटा त नम्बर वान फाइनेन्सियली हामी इन्डिपेन्डेन्ट भयो भने त्यो मस्ट होइन।
हो नि।
त्यस्तै गरेर ड्राइभिङ लगायतको हरेक कुरामा चाहिँ आफू क्यापेबल चाहिँ हुनुपर्छ कि त्यसले कति टाइम सेभिङ गर्छ। जस्तो म्याडम आफै पनि त्यो गर्नुहुन्छ, हामीलाई कति टाइम सेभिङ गर्छ कि।
हो नि।
अनि होइन भने हजुरको लोकल
इम्पावरमेन्टको एउटा टुलै जस्तो लाग्छ कि त्यो भेहिकल चलाउन जान्ने चाहिँ सजिलो हुन्छ।
त्यो धेरै कुराहरू छ कि यसले चाहिँ अब लोकल भेहिकल प्रयोग गर अथवा अरूमा डिपेन्डेन्ट गऱ्यो भनेको त कति टाइम जान्छ कि त्यसले। अनि तर आफैले गऱ्यो भने चाहिँ कति टाइम सेभिङ हुन्छ, टाइममा पुगिन्छ, किनमेल गर्न भ्याइन्छ होइन। त्यो धेरै धेरै कुराहरू छ। त्यही भएर काम त नगरी भएन होइन। त्यो काम गर्नको लागि चाहिँ एउटा इमोसनली फाइनेन्सियली धेरै कुराले स्ट्रङ पनि हुनुपर्छ र अर्को म्यानेजमेन्ट पनि गर्नुपर्छ। र हरेक फिल्डमा चाहिँ काम गरिसकेपछि केही न केही फुटप्रिन्टहरू चाहिँ छोड्नुपर्छ कि म जहिले पनि रिकल गर्छु कि मैले यहाँ यति वर्ष काम गरेँ, मैले के छोडेँ भन्ने कुरा चाहिँ म रियलाइज नै गर्छु।
म्यानेजमेन्ट स्किल पनि चाहियो।
तर हरेक अर्गनाइजेसनमा काम गर्दाखेरि मेरो केही न केही फुटप्रिन्ट हुन्छ, रिटर्न डकुमेन्ट हुन्छ, एक्ज्याक्टली त्यो चाहिँ हुन्छ।
गर्नु त गरेँ, तर के गरेँ त मैले होइन, त्यो क्वेसन चाहिँ के गरेँ त मैले?
र त्यो हिसाबमा चाहिँ मैले अहिले 27 वर्षमा रनिङ गरिरहँदाखेरि म चाहिँ आफूलाई आफूलाई प्राउड गर्छु कि एकदमै मेरो प्रोफेसनल यात्रा चाहिँ मैले नेपाल सरकारलाई चाहिँ एकदम जस्टिस गरेको छु।
प्रोफेसनल यात्राको 27 वर्ष।
किनभने नेपाल सरकारले दिने एज अ जागिर त मैले खाएँ, अरू फेसिलिटिजहरू नपाए पनि, तर मेरो कन्ट्रिब्युसन चाहिँ रिमार्केबल छ कि त्यो हिसाबमा चाहिँ म चाहिँ एकदम ह्याप्पी छु।
त्यसको एउटा उदाहरण चाहिँ के भने मैले खोज्दै खोज्दै यहाँसम्म बोलाएँ नि त होइन, त्यो पनि
हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली
एउटा हुन्छ नि, हामी याद गरिरहेको हुन्छ नि कसले के गरिरहेछ हुन्छ नि, कति कहाँ अब गएर हाजिरै मात्रै गरेर बिहानदेखि बेलुकासम्म काम दौड त कति कुराहरू हुन्छ, तर त्यत्तिकै बिताउने र आफूले अरू कुराहरू पनि एक्स्ट्रा कुराहरू पनि गर्ने भन्ने कुरामा चाहिँ फरक छ।
हो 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 हो। कस्तो भने काम पनि गरिरहेछ तर के गर्यो भनेर अरूलाई बुझाउने, अरूलाई दिने र अरूलाई देखाउने नभएको पनि हुनसक्छ कि होइन।
कति ठाउँमा त्यस्तो पनि हुन्छ, सबै कुराहरू देखिने काम मात्रै नहुन पनि सक्छ फेरि हो नि।
कतिपय त्यस्तो पनि सबै पनि हुँदैन होइन। अब मेरो फिल पनि त्यस्तो भयो। फेरि अर्को कुरा चाहिँ म चाहिँ as a not a define job मात्रै होइन कि मैले त जुन एडिसनल गर्ने हो कि, जस्तो अहिले हजुरको छुट्टै एउटा यो हाम्रो एउटा नेसनल वर्कसप गर्दैछ नेपाल सरकारले, वन मन्त्रालयले नै। अनि त्यसमा चाहिँ यो टियुको साथीहरूले म्याडम एउटा हामीले यसमा पेपर प्रेजेन्ट गरौँ के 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 भन्यो अनि भइहाल्छ। त्यसमा चाहिँ मैले आफूले बुक पनि लेखिरहेको छु। त्यसपछि रिसर्च आर्टिकलहरू होइन, जुन कुराले चाहिँ पोलिसीमा इम्प्रुभ गर्छ, भोलि इन्भाइरोमेन्टमा पनि कन्ट्रिब्युट गर्छ भने why not, हाम्रो नलेज छ त, हामीले त त्यो कुरालाई चाहिँ आम स्टेक होल्डरसँग ल्याइदियो भने त त्यसले त it work नि त होइन।
हो नि।
त्यसले गर्दा म चाहिँ के गर्छु भने मेरो एउटा डेडिकेटेड टाइम पनि हुन्छ स्टडी गर्ने होइन। जस्तो अब बिस्तारै उमेर बढ्दै गएपछि छिटो निन्द्राले छोड्छ होइन।
बिहान चाँडै उठ्ने,
अनि त्यसपछि एटलिस्ट 1-2 घन्टा पढेर आफूलाई इनरिच गर्यो, अपडेट भइरह्यो भने आफ्नो इन्ट्रेस्ट, वर्किङ इन्ट्रेस्टको एरियामा चाहिँ यसले चाहिँ थप काम गर्न, थप केही कन्ट्रिब्युट गर्नलाई चाहिँ सहयोगी पुग्छ जस्तो लाग्छ।
अपडेट त गर्नै पर्छ। Exactly, you have to be updated होइन। अनि सबै कुरा, अनि डकुमेन्टेसन पनि एकदम ठुलो कुरा हो के which you are doing होइन।
हजुर एकदमै एकदमै।
मलाई चाहिँ कस्तो लाग्छ भने डकुमेन्टेसन नहुँदाखेरि कति कुराहरू छायामा परे, डकुमेन्टेसन भएको कारणले कति कुराहरू चाहिँ बाहिर आए के।
हजुर हो, हजुर हो हो हो
जस्तो उदाहरण एउटा के, अब मेरो जिजुबुवाहरूले होइन कति कविताहरू लेख्नुभयो होला, मलाई त्यस्तो लाग्छ कि कति कुराहरू बोल्नु कवितामा उहरू गर्नुभयो होला, के के गर्नुभयो होला के होइन।
हो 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 हो
आमाहरूले गर्ने इन्भाइरोमेन्ट थिएन होला, पढ्नु भएको थिएन होला, तर कस्तो हजुरबुवाहरूले के के भयो होला के।
हो हो
अनि कतिले चाहिँ लेख्ने मात्रै कुरा होइन होइन, कतिले चाहिँ उ गर्नुभयो होला के, यो चौताराहरू बनाउनु भयो होला, कतिले कुवा खनाउनु भयो होला, के के गर्नुभयो होला के।
हो हो पोखरी बनाउनु भयो होला होइन,
तर के भयो भने घाँसीले जुन कुवा खनाएको थियो नि, त्यो चाहिँ भानुभक्तले लेख्नुभयो के, उहाँले देख्नुभयो अनि देखेर लेख्नुभयो के, त्यो भएर डकुमेन्टेड भएर हामीले पढ्यौँ नि त होइन, घाँसीले चाहिँ कुवा खनायो भनेर।
डकुमेन्टेड भयो। हो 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 हजुर हजुर
त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू डकुमेन्टेसन गर्न एकदम जरुरी रहेछ र महिलाहरूले गरेको कामको चाहिँ डकुमेन्टेसन एकदम कम भएको छ, कम भएको छ है।
जरुर झन् कम भएको छ, एकदमै कम भएको छ, कम भएको।
हामीले यो वर्क प्लेस ह्यारेसमेन्टको कुरा गर्छौँ होइन, यो खास भन्यो भने यो हाम्रो निजामती सेवामा पनि कर्मचारी तन्त्रमा भनौँ न पनि यस्तो वर्क प्लेस ह्यारेसमेन्टको कुराहरू केही।
हजुर। अब छ, एकदमै एकदमै छ। म आफूले अनुभूति गरेको कुरालाई भन्नुपर्दाखेरि चाहिँ आफूले गर्दै नगरेको कुरामा होइन पनि क्वेसन गर्ने होइन। त्यसपछि मैले जहिले पनि मैले गरेको कामको लेखेको कुराहरूको जवाफदेही चाहिँ म हुन्छु, मलाई नै डाइरेक्ट सोध्नु भन्ने कुरामा चाहिँ म जहिले पनि सेयरिङ गर्ने। तथापि त्यत्तिकै नक्कली कुराहरू हुन्छ नि, नक्कली कुराहरू बनाएर मेन्टली ह्यारासमेन्ट गरेर होइन, आफ्नो फेभरको मान्छे चाहिँ त्यो ठाउँमा ल्याउने, कि पोजिसनमा ल्याउने।
हजुर।
आफ्नो फेभरको ल्याएपछि त आफूलाई फेभरेबल हुने भयो, फेभर भनेपछि यहाँहरूले बुझिहाल्नुहुन्छ होइन, त्यो गर्ने।
हो नि,
अब तर त्यो फेभरवालाले गर्ने कुरामा चाहिँ म चाहिँ पर्सनली चाहिँ कम्प्रोमाइज गर्न सक्दिनँ, किनभने म चाहिँ कम्पिटेन्ट मान्छे हो, म प्रोफेसनल मान्छे हो। त्यो भएको हुनाले चाहिँ मलाई कम्प्रोमाइज गर्नु पनि छैन। त्यसकारण अनि त्यो ह्यारेसमेन्ट भए पछाडि चाहिँ मलाई ह्यारेसमेन्ट भयो भनेर मैले न्याय खोज्न कहाँ जाने होइन, ठाउँ पनि छैन।
ठाउँहरू पनि छैन है
अनि तपाईँको गएर भन्यो भने पनि त्यो झन् बढी डबल ह्यारेसमेन्ट हुन्छ, किनभने त्यो विगतका कुराहरूले पनि देखाउँछ र अरूहरूले सेयरिङ गरेको पनि देखाउँछ होइन। त्यसले गर्दाखेरि त्यस्तो इन्भाइरोमेन्टबाट बरु छुटकारा लिएर केही समयको लागि अर्कैतिर त्यो कामलाई चाहिँ मोडिन नै बेस हुन्छ होइन।
मोड्ने,
त्यो चाहिँ धेरै म चाहिँ यो कामको सिलसिलामा चाहिँ मेन्टली चाहिँ धेरैचोटि चाहिँ म हेरासमेन्ट भएको छु र मैले चाहिँ आफूले गर्ने भनेको चाहिँ हायर, किनभने हायर लेभलको अथोरिटीबाट हुने मेन्टल हेरासमेन्टमा त तपाईँ केही पनि गर्न सक्नुहुन्न, केही गर्न सकेन, नेपालमा न्याय पाइँदैन होइन। अनि त्यो भएको हुनाले त्यो पाटोलाई नै मोडिएर आफ्नो मेन्टल पिस र आफ्नो अरू फर्दर काममा इन्गेज भयो भने नै सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ र मैले आफूले एडप्ट गर्ने कुराहरू पनि त्यही हो।
त्यस्तो केही उदाहरणहरू छन्?
त्यस्तो उदाहरणै अब व्यक्तिलाई त नतोकौँ होइन, अब त्यस्तो छ।
हजुर।
अब म त एज अ उपसचिव नै हो नेपाल सरकारको, त्यही पनि महिला हो। एउटा प्रोफेसनल महिला उपसचिवसँग नेपाल सरकारको सचिवहरूले टसल लिनुपर्ने के हुन्छ र त्यस्तो होइन। कतिपय कुराहरूमा चाहिँ अब त्यस्तो देखिन्छ के, त्यस्तो देखिन्छ अथवा आफूले भनेको मानिदियोस् अथवा हुन्छ नि, त्यो गर्न नसके पछाडि चाहिँ अलिकति बढी नै ह्यारेसमेन्ट। मलाई फेरि अरू म फेरि भन्दिनँ, फिजिकल ह्यारेसमेन्ट चाहिँ मेरो लाइफमा चाहिँ मैले भोग्नु परेको चाहिँ छैन, त्यो छैन। तर मैले पटक पटक चाहिँ मेन्टल ह्यारेसमेन्ट भोगेको छु, तर म विचलित हुँदिनँ र कुनै पनि महिलालाई चाहिँ आफू सक्षम छ भने यसरी दिने ह्यारेसमेन्टबाट विचलित हुनु हुँदैन। उहाँहरूलाई बरु मार्ग प्रशस्त गरिदिएर आफू चाहिँ आफ्नो लक्ष्यमा अडिग र आफ्नो काममा चाहिँ फोकस गर्नुपर्छ, त्यो नै उत्तम उपाय हो भन्ने चाहिँ मलाई लाग्छ।
आज हजुरसँग कुरा गरेर असाध्यै खुसी लाग्यो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू?
बोलाइदिनु भयो, एकदमै धन्यवाद। आफ्नो हुन्छ नि आफूसँग भएको कुरा, केही कुरा मिडिया मार्फत जानुपर्ने कुराहरू पनि पस्किने मौका दिनुभयो। र मैले विशेष गरेर भन्नुपर्दाखेरि यो जेण्डर एण्ड क्लाइमेट चेन्ज एकदमै एकअर्कासँग अन्तर सम्बन्धित छ। यसमा चाहिँ महिलाको लागि पाउने एडप्टेसनका टुल्सहरू, टेक्नोलोजीहरू होइन चाहिँ टाइमली उपलब्ध हुने इन्फर्मेसनहरू दिनुपर्ने एउटा त्यो कुरा भने, अर्को चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनमा होइन पनि महिलाहरूको रोल चाहिँ एकदम ठुलो महत्त्वपूर्ण हुने हुनाले चाहिँ यसलाई अलिकति मिडियाले, स्थानीय गभर्मेन्टले पनि यसलाई चाहिँ अलिकति प्रसार पार्सी गरिदियो भने चाहिँ त्यो चाहिँ अझै सुनमै सुगन्ध हुन्थ्यो। र विशेष गरेर चाहिँ मलाई एकदम सम्झेर यत्रो फोरममा चाहिँ मौका दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु।
हजुर, हस्, thank you हजुर, Thank you.
Thank you so much.